आदरणीय दर्शकवृन्द नमस्कार। आज 2082 साल माघ महिनाको 6 गते यति बेला बिहानको 11 बज्न लागेको छ। हामी स्याङजा जिल्लाको सदरमुकाम जिल्ला समन्वय समितिको भवन, जहाँ यो आम निर्वाचन 2082 अन्तर्गतको फागुन 21 गतेको निर्वाचनका लागि आज मनोनयन दर्ता हुने स्थल छ। यो मुख्य निर्वाचन अधिकृतको कार्यालय स्याङजाको यो प्राङ्गणबाट हामी तपाईँलाई आजको यो गतिविधिहरू प्रस्तुत गरिरहेका छौँ। निर्वाचन 2082 अन्तर्गतको कार्यतालिका अनुसार 2082 फागुन 21 गते मतदानको दिन हुँदैछ। आज माघको 6 गते विभिन्न दलका उम्मेद्वार र स्वतन्त्र उम्मेद्वारहरूले आज आफ्नो उम्मेदवारी दर्ता गराउँदै हुनुहुन्छ। यहाँ मुख्य निर्वाचन अधिकृतको कार्यालय स्याङजामा यहाँ क्षेत्र नम्बर 1 का उम्मेद्वारहरूले आफ्नो उम्मेदवारी दर्ता गराउनुहुनेछ भने स्याङजा क्षेत्र नम्बर 2 को निर्वाचन अधिकृतको कार्यालय वालिङ नगरपालिकाको हलमा छ, त्यहाँ गराउनुहुनेछ। हामी यति बेला क्षेत्र नम्बर 1 को यो मुख्य निर्वाचन अधिकृतको कार्यालयको प्राङ्गणमा छौँ। बिहान 10 बजेदेखि साँझ 5 बजेसम्मका लागि उम्मेदवारी दर्ताको समय तोकिएको छ। यद्यपि 11 बज्न लाग्दा पनि कुनै दलका उम्मेद्वारहरू अथवा स्वतन्त्र उम्मेद्वारहरूको अहिलेसम्म उपस्थिति छैन। हामीले सूचना पाएअनुसार केही समय पछाडि राष्ट्रिय प्रजातन्त्र पार्टी, त्यस लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टी, त्यस पछाडि नेकपा एमाले र नेपाली काङ्ग्रेस आउने कार्यसूची समझदारी भएको छ। सोही अनुसार आउने कुरा सूचना पाएका छौँ। हामी उहाँहरूका उम्मेद्वार र स्वतन्त्र उम्मेद्वार आइसके पछाडि उहाँहरूको प्रतिक्रिया पनि लिनेछौँ तपाईँहरूको जानकारीका लागि। र यहाँ यति बेला मुख्य निर्वाचन अधिकृत ज्यूले यसको सबै तयारी गरिरहनु भएको छ, उम्मेद्वारहरूको प्रतीक्षामा हुनुहुन्छ। हामी उहाँ त्यहाँको तयारी कार्यस्थलको बारेमा पनि तपाईँलाई छोटो दृश्य देखाउनेछौँ। त्यस पछाडि हामी उम्मेद्वारहरूको र्यालीसहित उम्मेद्वारको जुन यहाँ दर्ता गर्न आउनुहुनेछ त्यो दृश्यसँगै उम्मेद्वारहरूको प्रतिक्रिया पनि लिनेछौँ। हामीलाई हेर्दै गर्नुहोला। दर्शकवृन्द, हामीले अघि भनेको जस्तै हामी यति बेला मुख्य निर्वाचन अधिकृतको कार्यालय, जहाँ यति बेला उम्मेद्वारको प्रतीक्षामा हुनुहुन्छ, मनोनयनका लागि आउनुहुने उम्मेद्वारहरूको, हामी यो वातावरण पनि यहाँहरूलाई देखाउनेछौँ। तपाईँ स्याङजा टेलिभिजन हेर्दै हुनुहुन्छ। हामी आज दिनभर यहाँको उम्मेदवारी दर्ताको प्रक्रिया, उम्मेद्वारहरूको प्रतिक्रिया र यहाँको वातावरणको विषयमा तपाईँलाई देखाउँदै जानेछौँ। म रमेश छु, मेरो क्यामेराम्यानमा विनोदजी हुनुहुन्छ, प्रेमजी हुनुहुन्छ। हामी दिनभर तपाईँसँग रहनेछौँ। यति बेला मुख्य निर्वाचन अधिकृतज्यूले जहाँ यो मनोनयन दर्ताको वातावरण सिर्जना गरिरहनु भएको छ, यो वातावरण यहाँहरूलाई एकैछिन हामी देखाउन चाहन्छौँ कसरी उम्मेद्वारको दर्ताको प्रक्रिया अगाडि बढिरहेको छ। यति बेला हामी देख्न सक्छौँ यहाँ मुख्य निर्वाचन अधिकृतज्यू हुनुहुन्छ र उहाँसँग मार्फत हामीले यो दर्ता प्रक्रिया अगाडि बढिरहन्छ। दर्शक महानुभाव, हामीले यो देखाइरहेको दृश्य मुख्य निर्वाचन अधिकृतको कार्यालय जुन जिल्ला समन्वय समितिको यो भवनमा जुन यो व्यवस्थापन गरिएको छ उम्मेदवारी दर्ताको, उहाँहरू उम्मेदवारी दर्ताको प्रक्रियामा कुरिरहनु भएको छ। मुख्य निर्वाचन अधिकृतज्यू उपेन्द्र प्रसाद गौतमज्यू यहाँ प्रतीक्षामा हुनुहुन्छ। सहयोगी अन्य कर्मचारी साथीहरू पनि हुनुहुन्छ। मनोनयन फारम यहाँ बुझिसके पछाडि यहाँबाट विभिन्न रुजु प्रक्रिया हुँदै आवश्यक कागजातहरू पेस गर्दै छलफल गर्दै र त्यसलाई तथ्य पुष्टि गरिसके पछाडि यहाँबाट प्रमाणित भएर उहाँहरूले उम्मेदवारी दर्ताको अन्तिम टुङ्गो लगाउनुहुनेछ। उपेन्द्र प्रसाद गौतमज्यू मुख्य निर्वाचन अधिकृतज्यू यहाँ हुनुहुन्छ। हामी छोटो प्रतिक्रिया लिन चाहन्छौँ। उपेन्द्र प्रसाद गौतमज्यू, यहाँलाई नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
यहाँ हामी स्याङजा टेलिभिजनमा कुराकानी गरिरहेका छौँ। हामीले देखाइरहेका छौँ कि दृश्य अब यहाँ उम्मेदवारहरूको प्रतीक्षामा हुनुहुन्छ जो दर्ता गर्न आउनुहुनेछ।
हजुर,
अब अहिलेसम्मको तयारी सबै पुरा भएको हो, अब उम्मेदवारको प्रतीक्षामा हुनुहुन्छ,
उहाँहरूलाई हामीले टाइम पनि दिएका छौँ र हामी तयारी अवस्थामा छौँ। आउनुभयो भने हामी दर्ता प्रक्रिया इमिडिएट सुरु गर्न सक्छौँ। र सहजताको लागि जुन अघि यहाँले भन्नुभयो यहाँबाट फर्म लिने भनेर भन्नुभएको छ, त्यो फर्महरू पनि हामीले कतिपय साथीहरूलाई सहजताको लागि हिजै वितरण गरिसकेका छौँ, ताकि उहाँहरूलाई भर्न चाहिँ त्यो फिलअप गर्न सजिलो होस् भन्ने उद्देश्यले हिजै गरेका छौँ।
वितरण गरिसकिया छ।
र कसैले यदि हिजो लिनुभएको छैन भने यहाँ आएर इमिडिएट चाहिँ तत्काल प्राप्त गर्न सक्नुहुन्छ र उहाँहरूले भरेर बुझाउनुहुन्छ। यहाँले अघि देखाए जस्तै त्यसपछि हाम्रो रुजु प्रक्रियाहरू के के डकुमेन्ट्स चाहिन्छ, डकुमेन्ट्स छ छैन त्यो हामीले चेक गर्छौँ, सुपरभिजन गर्छौँ।
हो,
त्यसपछि हाम्रो कम्प्युटरमा पनि साथसाथै हाम्रो इन्ट्री हुन्छ।
इन्ट्री पनि हुन्छ।
कतिपय कुराहरू केही टेक्निकल कुराहरू रहेछन् भने हाम्रो त्यो सफ्टवेयरले नै त्यो फेरि रङ भनेर भनिदिन्छ।
हो, इरर देखाइहाल्छ त्यहीँबाटै।
अहिले इरर देखाउँछ। हाम्रो सिस्टमले चाहिँ त्यो अहिले निर्वाचन आयोगले त्यो सिस्टमै डेभलप गरेको छ।
र यो हाम्रो कम्प्युटरको त्यो एपले नै हाम्रो चाहिँ इरर देखाउँछ। त्यो भएपछि हामीले त्यो अवस्थामा तपाईँको यो चाहिँ पुगेन अथवा यो चेन्ज गर्नुहोस् अथवा यो परिमार्जन गर्नुहोस्, यसलाई सुधार गर्नुहोस् भनेर भन्न सक्ने अवस्था हुन्छ। त्यस हुनाले हामी अब आइदिनु भयो भने हामी पुरापुर तयारी अवस्थामा बसेका छौँ।
मुख्य निर्वाचन अधिकृतज्यू, हामीले थाहा पाएअनुसार यहाँहरूको एउटा भद्र समझदारी अनुसार दलहरू कार्यसूची अनुसार नै समयअनुसार आउनुहुन्छ भन्ने थियो। यद्यपि केही समय पछाडि धकेलिएको छ, अलिकति घर्केको छ।
अलिकति घर्किएको छ।
खैर यो सबै कुरा व्यवस्थापन होला। अब यहाँ एकजना उम्मेदवारले आफ्नो फारम रुजुदेखि यहाँसम्म आउँदा सबै कागजात पुगेको खण्डमा कति समय लिएला?
हामीले त्यो 10-15 मिनटमा उहाँहरूले पहिले भरेर आउनुभयो भने 10-15 मिनटमा हामी टुङ्गाउँछौँ।
हजुर,
इनकेस उहाँ आएर एकछिन भर्ना गर्नुभयो भने अधिकतम उहाँहरूले भरिदिने कुरा त उहाँहरूले भर्न पर्ने कुरा हो।
बस सूचना दिनु पर्यो आवश्यक।
अब त्यसमा उहाँहरूले चाहिँ ढिला गर्नुभयो भने अर्को फरक कुरा हो। नभएपछि उहाँहरूले 10 मिनट जतिमा भरेर सिद्धाउनु भने हामीले अर्को 10 मिनटमा हामीले काम गरेर सिद्धाउन सक्छौँ।
आज 5 बजेसम्म यसको समय सीमा रहेको छ सम्भवतः।
5 बजेसम्म।
यहाँहरूलाई कति दलले कति स्वतन्त्र उम्मेदवारले सम्पर्क गर्नुभएको छ? अनुमानित कति दल उम्मेदवारहरू दर्ता हुने अनुमानित गरिएको छ?
कति हिजो कति गएको छ?
हामीसँग
स्वतन्त्र र अरू चाहिँ दलहरू।
दलगत हिसाबले भन्दाखेरि हजुरको हामीसँग चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाली काङ्ग्रेस, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली कम्युनिस्ट पार्टी, हरिप्रसाद रेग्मी स्वतन्त्र, अनि त्यस्तै गरी स्वतन्त्र श्री रघुनाथ पौडेल, त्यस्तै गरी अर्को नेसनल रिपब्लिक नेपाल, यतिले चाहिँ फारम लानुभएको छ। यसरी हेर्दाखेरि स्वतन्त्र 2 र पार्टीहरू 6 गरी जम्मा जम्मी 8 वटा चाहिँ फारम यहाँबाट गइसकेका छन्। यही नै हो यहाँको अहिलेको हाम्रो।
यहाँको दर्ता प्रक्रिया, उम्मेदवारी दर्ता प्रक्रिया अगाडि बढिरहेको छ। मुख्य निर्वाचन अधिकृतज्यूले केही जानकारी गराइसक्नु भएको छ। केही दलहरू र उम्मेदवारहरू सम्पर्कमा हुनुहुन्छ, छिट्टै नै आएर दर्ता प्रक्रियामा लाग्ने कुरा हामीले जानकारी पाएका छौँ। अब यो दिनभर आज यहाँहरू व्यस्त हुनुहुनेछ। अब यो हामीले यो दृश्य छायाङ्कन गरेका छौँ। अब हामी उम्मेदवारहरूको प्रतिक्रिया पनि लिनेछौँ। तपाईँले हेरिरहनुभएका दर्शकहरूलाई आजको यो वातावरण र अन्य गतिविधिको विषयमा के जानकारी दिन चाहनुहुन्छ?
आज अहिलेसम्म हाम्रो स्थितिमा हेर्दाखेरि शान्ति सुरक्षा इन्ट्याक्ट छ। त्यता अब हजुरहरूले आउँदाखेरि बाटोमा पनि देख्नुभयो होला, सुरक्षाकर्मीहरू तैनात हुनुभएको छ। कहीँ भिडभाड हो हल्ला नहोस् भन्ने हाम्रो सदाशयता पूर्ण अपेक्षा छ, आशावादी छौँ। र दलहरूले उहाँहरू चाहिँ भोलि देशको प्रतिनिधित्व गर्न हाम्रो चाहिँ राष्ट्रलाई एउटा नीतिमा लैजान्छौँ, एउटा समुचित सुशासनको प्रत्याभूत गर्छौँ भन्ने उद्देश्यका साथ, महान उद्देश्यका साथ उहाँहरू उम्मेदवार बन्दै हुनुहुन्छ। यस अर्थमा उहाँहरू पनि पुरापुर चाहिँ जिम्मेवार हुनुहुन्छ, किनभने देश निर्माण गर्न जाँदै हुनुहुन्छ। अहिले नै उहाँहरूले भद्रगोल गर्यो भने त मान्छेले, जनताले, भोटरहरूले पत्याउने कसरी हो भन्ने खालको त्यो निश्चित रूपमा उहाँहरूले सोच्नु भएको छ। र हाम्रो पूर्ण अपेक्षा पनि छ उहाँहरूले शान्तिपूर्ण तरिकाले, सौम्य तरिकाले, भद्र तरिकाले आएर मनोनयनहरू दर्ता गर्नुहुन्छ, आफ्नो निर्वाचन प्रतिस्पर्धामा भाग लिनुहुनेछ भन्ने हाम्रो पूर्ण आशा छ, विश्वास छ।
अच्छा, यहाँले भनेको जस्तै निर्वाचन शान्तिपूर्ण रूपमा, निष्पक्ष रूपमा जाने वातावरणको सङ्केत प्रारम्भ बिन्दु आजको दिनलाई मान्ने गरिन्छ। मनोनयन दर्ताको हिसाबले आजको यो शान्तिपूर्ण तरिकाले, व्यवस्थित तरिकाले यहाँले जुन प्रक्रिया विधि र समन्वय गरिरहनु भएको छ त्यसले त्यो पक्कै नतिजा ल्याउला। यहाँलाई धेरै धेरै शुभकामना छ। आजको दिनभर वातावरणको सफलतापूर्वक सम्पन्न गर्नुहुनेछ। हामी फेरि अर्को चरणमा यहाँसँग भेट्नेछौँ। समय र संवादका लागि धेरै धेरै धन्यवाद छ।
ल, धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामी यहाँहरूलाई अब यस पश्चात यहाँ मनोनयन दर्ता गर्न आउने उम्मेदवारहरूको बारेमा जानकारी दिँदै उहाँहरूका दर्ता प्रक्रिया र दर्ता भइसके पश्चात उहाँको उम्मेदवारी के का लागि र उहाँले आफ्नो प्रतिबद्धताको विषयमा पनि यहाँलाई जानकारी गराउनेछौँ। हामीलाई हेर्दै गर्नु। आदरणीय दर्शकवृन्द, आज प्रतिनिधि सभा 2082 को निर्वाचनका लागि आफ्नो उम्मेदवारी दर्ता गर्ने दिन। हामी यसअघि मुख्य निर्वाचन अधिकृतको कार्यालयमा गएर त्यहाँको वस्तुस्थितिबारेमा यसलाई जानकारी गराइसकेका छौँ। उम्मेदवारी दर्ताका लागि मुख्य निर्वाचन अधिकृतज्यू पर्खाइमा रहिरहँदाखेरि हामी यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला कार्यालयमा आइपुगेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले स्याङ्जा निर्वाचन क्षेत्र नम्बर 1 का लागि डाक्टर धनञ्जय रेग्मीलाई तय गरिसकेको छ, उम्मेदवारी तय गरिसकेको छ, टुङ्गाइसकेको अवस्था छ। केही समय पछाडि यहाँबाट उहाँहरूले उम्मेदवारलाई लिएर मुख्य निर्वाचन अधिकृतको कार्यालय जिल्ला समन्वय समितिको भवनमा गएर दर्ता गर्ने कार्यक्रम सुनिएको छ। यहाँ थुप्रै शुभेच्छुकहरूको उपस्थिति पनि हामीले देखिरहेका छौँ। उहाँहरू सबैको उपस्थितिमा उहाँहरूले आचार संहिता पालना गर्दै मुख्य निर्वाचन अधिकृतको कार्यालयमा गएर दर्ता गर्ने कुरा हामीले थाहा पाइसकेका छौँ। हामीले बुझेअनुसार जो उम्मेदवार तय भइसक्नु भएको छ डाक्टर धनञ्जय रेग्मी, उहाँ आइसक्नु भएको छ। केही समय पछाडि उहाँको अगुवाईमा गएर त्यहाँ गएर उम्मेदवारी दर्ता गर्ने कार्यक्रम रहेको छ। हामीले देखिरहेका छौँ यो राष्ट्रिय स्वतन्त्र पार्टी जिल्ला कार्यालय स्याङ्जाको यो कार्यालयको प्राङ्गणमा छौँ हामी। यति बेला हामीले यहाँ धेरै महानुभावहरूलाई देखिरहेका छौँ। त्यस्तै गरिकन कतै सभापति डाक्टर बसन्त पङ्गेनीज्यू मैले देखिरहेको छु यहाँ डाक्टर पङ्गिनी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
यति बेला आज उम्मेदवारी दर्ताको प्रक्रियामा यहाँहरू प्रतीक्षामा हुनुहुन्छ। डाक्टर धनञ्जय रेग्मीज्यूलाई प्रस्तुत गर्दै हुनुहुन्छ उम्मेदवारका लागि। अब केही समय पछाडि जाँदै हुनुहुन्छ होला, कसरी जाँदै हुनुहुन्छ मुख्य निर्वाचन अधिकृत कार्यालयसम्म पुग्नका लागि?
जसरी यस्तो छ, जसरी अब घटस्थापना लागेपछि दसैँ सुरु हुन्छ, त्यसरी नै उम्मेदवारको मनोनयनबाट चुनाव सुरु हुन्छ। हामी अत्यन्तै राष्ट्रिय स्वतन्त्र पार्टी अत्यन्तै उत्साहित रूपमा, अनुशासित रूपमा, एकदम शालीन सभ्य रूपमा चाहिँ हामी यहाँबाट उम्मेदवार सहितको, बाजागाजा सहितको, झाँकीसहित जानेछौँ। हामी अत्यन्तै अनुशासित रूपमा जानेछौँ। हाम्रो कुनै तडक भडक गाडी बाइक र्याली हुने छैन र हामी यहाँबाट शहीद चोकसम्म हिँडेर जानेछौँ। त्यहाँबाट ट्राफिक चोकसम्म पुगेर फर्किएर आएर फेरि शहीद चोकमाबाट हामी 25 जना निर्वाचन आयोगले तोके अनुसार भित्र छिर्नेछौँ र त्यो तेरिया मावि छिर्ने गेटबाट फेरि हामी जम्मा 5 जना चाहिँ उम्मेदवार सहित गरेर मनोनयन दर्ता गर्नेछौँ।
मुख्य निर्वाचन अधिकृत कार्यालयमा पुग्नुहुन्छ।
हजुर हजुर
अब यो मनोनयनको दिन छ आज, कतिको उत्साही हुनुहुन्छ?
हजुर।
आम मतदाताहरू के भन्छन्? स्याङजामा कस्तो वातावरण पाउनु भएको छ?
होइन, यस्तो छ, स्याङजामा त हामी त एक प्रकार त यति धेरै उत्साहित छौँ कि हामीलाई जनताले हामी घर दैलो कार्यक्रममा जाँदा होस्, बाटोमा होस्, चिया खाने ठाउँमा होस्, चोकमा होस्, होइन, चुनावको दिन जनता अत्यन्तै प्रतीक्षा गर्नुभएको छ। घन्टीमा भोट हाल्न अत्यन्तै आतुर हुनुहुन्छ। हामीलाई त यति धेरै उत्साहित छौँ कि हामी त लगभग अब जितको नजिक पुगिसकेको अनुभव भइरहेको छ।
हो। अनि अब कति बेला दर्ता गर्दै हुनुहुन्छ? यहाँले कुनै साइत हेर्नु भएको छ कि उम्मेदवारलाई कसरी लिएर जानुहुन्छ?
हामीले यस्तो छ, हाम्रो साइज चाहिँ 11:45 बजेबाट 11:45 पछिको टाइम, 1.5 घन्टा टाइम, के अरे 45 मिनट टाइम हामीलाई हो। हाम्रो शुभ साइज भनेकै त्यही 11:47 हो यहाँबाट हिँड्ने साइज। हामी शुभ साइजमै सबै कार्यक्रम सम्पन्न गर्नेछौँ।
अरू शुभेच्छुकहरू आउँदै हुनुहुन्छ कि?
आउँदै हुनुहुन्छ हाम्रो अर्जुन चौबारीबाट साथीहरू आउँदै हुनुहुन्छ, त्यसै गरी फेदी खोलाको साथीहरू आउँदै हुनुहुन्छ, आँधी खोलाको आउँदै हुनुहुन्छ। हामी अब उल्लेख्य रूपमा स्वफूर्त रूपमा साथीहरू आइपुग्नु भएको छ। यसले हामीलाई अत्यन्तै ऊर्जा हौसला दिएको छ। हामी अत्यन्तै उत्साहित छौँ।
गाउँ गाउँमा पनि पुग्नुभयो होइन? गाउँ गाउँमा अब सम्भावित उम्मेदवार त्यति बेला तत्कालीन अवस्थामा, अब त तय भइसकेको अवस्था।
हामी पुग्यो। हजुर हजुर हजुर।
डाक्टर धनञ्जय रेग्मीलाई स्याङजामा कसरी हेरिरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीको आम नागरिक?
होइन, उहाँ भनेको एकदमै एकदम बौद्धिक मान्छे, अब एकदमै विद्वान मान्छे, अब गाउँ सहर बुझेको मान्छे, होइन, राष्ट्रिय रूपमा चाहिँ हिजो पनि उहाँले अब आफ्नो PhD अध्ययनको क्रममा होस् अथवा हिमाल सम्बन्धी जुन चाहिँ हिउँ नदीको बारेमा शोधपत्र तयार गर्दा होस्, उहाँलाई भेट्न पाउँदा गाउँलेहरू असाध्यै उत्साहित हुनुहुन्छ। जनताहरू उहाँहरूले चाहिँ के भन्नुभएको छ भने हामीलाई विकास प्रेमी, हामीलाई गफ दिने भन्दा पनि काम गर्ने मान्छे चाहिएको छ। तपाईँले पनि जे जे तपाईँकोबाट सुन्न पाइयो, तपाईँले गर्न सकिने कुरा मात्रै गर्नु हुँदो रहेछ। हामी असाध्यै खुसी छौँ। हामीलाई चाहिएको उम्मेदवार यस्तै हो भन्नुभयो।
हस्, धेरै धेरै धन्यवाद, यहाँलाई शुभकामना छ।
हस्, धन्यवाद। हस् हस्, thank you, thank you, thank you.
समयमा गएर यहाँले पक्कै पनि त्यहाँ गएर मनोनयन दर्ता गर्नुहुनेछ। यति बेला हामीसँग वेद प्रसाद दोरङ्गाजी हुनुहुन्छ। लामो समय अब यो प्रचार प्रसारको क्रममा पार्टी परिचयात्मक हिसाबबाट गाउँ गाउँ पुग्नुभयो। गाउँ गाउँबाट कस्तो सन्देश दिएर आउनु भएको छ यो निर्वाचनका लागि?
ल, सबलाई नमस्कार। हामी चुनावको यो माहौल सुरु हुनुभन्दा पनि पहिला हामी 67 दिन स्याङजाका 52वटा वडाहरूमा पुग्यौँ र 52वटै वडामा मानिसहरूको के छ भने हामीहरू खुलस्त रूपमा बाहिर मान्छे निक्लन सकेको छैनौँ। तथापि सबै अहिले एकपटक धेरै पटक अरूलाई रोज्यौँ, अहिले एकपटक घन्टी रोज्छौँ, घन्टीलाई भोट हाल्छौँ भनेर भन्नुभएको छ। त्यसले त्यो आशाले हाम्रो चाहिँ ऊर्जा थपेको छ र भोलिको दिनमा फागुनको 24 गते सायद हामीले विजय र्याली निकाल्छौँ भन्ने आशामा छु म, पूर्ण पूर्ण आशावादीमा छु।
मतगणना पर्छ, आशावादी हुनुहुन्छ?
र भोलिका दिनमा सबै महानुभावहरूलाई हामी के आग्रह गर्न चाहन्छौँ भने समय छ, एकचोटि तपाईँको चाहिँ विचार गरौँ। यो पार्टीले चाहिँ तपाईँको चाहिँ भोलि पक्कै गर्छ, रविजीको नेतृत्वमा रहेको पार्टीले भ्रष्टाचार मुक्त गर्छ, पक्कै गर्छ भन्ने हामीलाई चाहिँ आशा छ। त्यो आशामा हामी अगाडि बढिरहेका छौँ र हामीले सुनिश्चित रूपमा हाम्रो भर्खरै उम्मेदवार पनि आइपुग्नु भएको छ। अब हामी एउटा शालीन, भद्र र शिष्ट तरिकाले हामी चाहिँ र्यालीमा समावेश हुनेछौँ र भोलिका दिनमा हामीले यिनै कुराहरू अगाडि बढाउनेछौँ। हस् हस् हस्।
हस्, धेरै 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 धन्यवाद छ। आदरणीय दर्शक महानुभाव, हामीले देखाइरहेका छौँ राष्ट्रिय स्वतन्त्र पार्टी स्याङजाको यो निर्वाचन क्षेत्र नम्बर 1 का उम्मेदवार को अब यहाँबाट र्याली सहित गएर उम्मेदवारी दर्ताको क्रम रहेको छ। हामीले यति बेला बोधराज रेग्मीजीलाई देखिरहेका छौँ। यसभन्दा अघिल्लो निर्वाचनमा उहाँ उम्मेदवार हुनुहुन्थ्यो। बोधराजी, यहाँलाई स्वागत छ स्याङ्जा टेलिभिजन हेरिरहेका दर्शक महानुभावहरूलाई। गत निर्वाचनमा यहाँ उम्मेदवारको रूपमा हुनुहुन्थ्यो, यसपटकको निर्वाचनमा डाक्टर धनञ्जय रेग्मी प्रस्तुत हुँदै हुनुहुन्छ। गत र अहिलेको निर्वाचनमा यहाँले कस्तो फरक पाउनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीकोमा?
सर्वप्रथम त स्याङ्जा टेलिभिजनलाई नमस्कार। म भर्खर गाडीबाट झर्दा झर्दै बोलाइदिइहाल्नु हो। गत निर्वाचनमा हामी सङ्ख्यात्मक हिसाबले पनि रासोपा के हो कसो हो भन्ने बुझेका अलिक कम साथीहरू थिए र अहिलेको माहौल देशैभरिको अझ विशेष गरी भन्नुपर्दा अहिले पछिल्लो समय रवि बाले र एकताले पनि यो अब परिवर्तनको लहर जहाँसुकै आइसक्यो, आइपुग्यो। स्याङ्जामा अब फागुन 21 गते चुनाव भइसकेपछि फागुन 24-25मा नतिजा आउँदाखेरि दुईटै क्षेत्रमा घन्टी बज्ने निश्चित देख्छु म है।
गत निर्वाचनमा त यहाँ प्रारम्भिक अवस्थामा हुनुहुन्थ्यो होला, करिब 7000 मत पाउनु भएको छ। यसपटक निर्वाचनमा यहाँ निर्वाचन हुने कुरामा बढी आशावादी हुनुहुन्छ?
आशावादी होइन, हामी ढुक्क छौँ।
ल शुभकामना, धेरै धेरै धन्यवाद छ।
187 सिटभन्दा माथि हाम्रो विजय हुनेछ।
आदरणीय दर्शक महानुभाव, देखिरहनु भएको छ, शुभेच्छुक हुनुहुन्छ। हामी राष्ट्रिय स्वतन्त्र पार्टीको यो कार्यालयमा छौँ। अब केही समय पछाडि नै डाक्टर धनञ्जय रेग्मीज्यूलाई मनोनयनका लागि यहाँबाट जाने कुरा हामी पाइरहेका छौँ। यो गतिविधिहरू हामी देखाउँदै जानेछौँ, हेर्दै गर्नुहोला।
जय घन्टी, जय घन्टी, जय घन्टी।
आदरणीय दर्शक महानुभावहरू, अब यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी स्याङ्जाले आफ्ना उम्मेदवार डाक्टर धनञ्जय रेग्मीलाई मनोनयनका लागि मुख्य निर्वाचन अधिकृतको कार्यालयमा लिएर जाँदैछ। मेरो पृष्ठभूमिमा देखिरहनु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले डाक्टर धनञ्जय रेग्मीको फोटोसहितको यो ब्यानरले अब जिल्ला समन्वय समितिको हलमा जाँदैछ। यो र्यालीसहित अगाडि बढ्दैछ।
ढिलो भयो, ढिलो भयो, अगाडि हिँड्नु त अलिक छिटो हुन्छ, ढिलो भयो।
दर्शकवृन्द, यहाँहरूले स्याङ्जा टेलिभिजन हेरिरहनु भएको छ। आजको यो निर्वाचन माहौल, मनोनयन दर्ताको प्रक्रिया बढिरहेको छ। यति बेला मसँग राष्ट्रिय स्वतन्त्र पार्टी स्याङ्जा क्षेत्र नम्बर 1 का उम्मेदवार डाक्टर धनञ्जय रेग्मी हुनुहुन्छ। यहाँलाई स्वागत छ। उम्मेदवारी मनोनयनका लागि यहाँ तर्खरमा हुनुहुन्छ, कस्तो महसुस भइरहेको छ?
पक्कै पनि जुन हिसाबले आज स्याङ्जा क्षेत्र नम्बर 1 र 2बाट पनि साथीहरू पाल्नु भएको छ, जुन उल्लासमय जुन वातावरण देखाउनु भएको छ, उहाँहरूले एउटा उत्साह देखाएर जुन आइराख्नु भएको छ, त्यसलाई हेर्दाखेरि साँच्चै नै म आज उम्मेदवार भएर यहाँ उभिराख्दाखेरि केही गरौँला भनेर जुन हिसाबले एउटा सोचाइराखेको थिएँ, त्यसलाई अझ पनि म दृढ सङ्कल्प भएर अझ छुट्टै हिसाबले सोचेर यो जतिले आज विश्वास देखाउनु भएको छ, आशा गर्नुभएको छ, उहाँहरूको आकाङ्क्षाहरू पुरा गर्ने गरी मैले चाहिँ भोलि विजयी भइराख्दाखेरि विजय हुन्छु भन्ने मलाई 100% म निश्चित छु। त्यो हिसाबले म भोलि विजय भएर आइराख्दाखेरि जनताले जे कुरा जुन माया देखाउनु भएको छ यसको मैले पक्कै नै सम्मान गर्नुपर्छ र आफू अहोरात्र खटेर भए पनि उहाँहरूका जुन इच्छा छन् त्यसलाई चाहिँ पुरा गर्नुपर्छ भन्ने कुरामा म साह्रै नै सचेत भएको छु र आज झन् यसले चाहिँ मलाई अझ त्यो हिसाबले अझ काम गर्न ऊर्जा दिएको छ।
डाक्टर साहब, यहाँ पछिल्लो करिब 3 महिनादेखि गाउँ गाउँमा हुनुहुन्छ। केही समय यहाँ राजधानी केन्द्रित रहेर आफ्नो कर्म अगाडि बढाइरहनु भएको थियो, केही जिम्मेवार पदहरूमा रहेर पनि भूमिका निर्वाह गर्नुभयो। स्याङ्जाली छोरो देशव्यापी रूपमा धेरै ठाउँमा लाग्नुभयो। अहिले पछिल्लो समय 2-3 महिना गाउँमा यहाँ डुल्नुभयो। गाउँको आवाज, मतदाताको आवाज, के अभाव छ, के समस्या छ, के सङ्कलन गरेर लिएर आएर म उम्मेदवार भइसकेपछि त्यसलाई सम्बोधन गर्छु भन्ने लागेको छ, के सूची लिएर आउनु भएको छ, कस्ता रहेछन् समस्याहरू?
सबभन्दा जनताले आफूले मागिरहेको आज चाहिँ बाटोको जुन क्वालिटी छ त्यसमा चाहिँ अलिकति बढी जनताको चासो छ। केही ठाउँहरूमा खानेपानीको अलि समस्या अभाव, स्पेसली ड्राई सिजनमा चाहिँ सुखाइमा चाहिँ पानीको अलि खानेपानीको अभाव भएको कुरा उहाँहरूको रह्यो। तर समग्रमा उहाँहरूले आफ्नो एङ्गलबाट भन्नुभयो, तर म बाहिरबाट हेर्दाखेरि मैले छुट्टै खालका समस्या अझ ठुलो मैले के हेरेँ भने मेरा गाउँहरू खाली भएका छन्।
तपाईँले त विज्ञको नजरबाट हेर्नु पर्यो नि त।
सबभन्दा ठुलो समस्या जग्गा बाँझो भएर गएको छ। हामीले बुवा आमा बाहेक गाउँमा आज युवाहरूको अवस्था भनौँ न, युवाहरूको शून्यता जस्तो छ भने पनि हुन्छ उपस्थिति।
उपस्थिति
यो अवस्थामा आज के त्यो बुवा आमाले जुन जोस जाँगरले त्यो गाउँ त्यो ठाउँलाई बनाउनु भयो, के आज यस्तो बिरानो होला भन्ने उहाँले आफ्नो पसिना बगाउँदा सोच्नु भएको थियो, सोच्नु भएको थिएन। त्यसलाई फेरि पुनः कसरी स्थापना गर्ने, कसरी पहिलाको अवस्थामा फर्काउने, आजभन्दा 15 देखि 20 वर्ष पहिलाको अवस्थामा त्यो गाउँलाई कसरी लिएर आउन सकिन्छ त्यसलाई सोध्नुपर्नेछ।
अब पुनर्जागरण गर्न सकिन्छ भन्ने यहाँलाई छ?
पक्कै सकिन्छ। जस्तो खाली बाँझो जग्गाहरूलाई हामीले त्यहाँ भएका अब युवाहरूलाई एउटा भूमि ब्याङ्कको कन्सेप्ट लिएर सबै मेरो जग्गा खाली छ भने मैले भूमि ब्याङ्कमा मलाई यो मैले प्रयोग गर्न सकिनँ, मसँग मेरा छोराछोरीहरू बाहिर नै म यो भूमि ब्याङ्कलाई दिन्छु, जग्गा दिएको होइन, तर गाउँमा बस्ने युवाहरूले यसलाई सदुपयोग गरेर आफ्नोलाई स्वरोजगार बनाउँछन् भने हामी त्यसमा सहयोग गर्छौँ। उहाँहरूले कमायो भने थोरै पैसा वार्षिक रूपमा तपाईँको मैले भूमि चलाए बापत अथवा त्यसलाई प्रयोग गरे बापत भन्ने दिए भयो, होइन भने नदिँदा पनि भयो। तर त्यो खालको मानिसहरूले एउटा भूमि ब्याङ्कको हामीले प्रत्येक ठाउँमा कन्सेप्ट डेभलप गर्यो भने गाउँमा रहेका युवाहरूलाई यथेष्ट मात्रामा जग्गाहरू प्राप्त हुने भयो। त्यसमा उहाँहरूले केही न केही कृषि उत्पादनका कामहरू गर्न सक्नुभयो, केही खालका गोठहरू पाल्न सक्नुभयो। त्यो हिसाबले उहाँले काम गर्न सक्ने अवस्था आउन सक्यो। एउटा कुरा मैले देखेको त्यो। दोस्रो, जुन युवाहरू छन् उनीहरूलाई केही न केही इन्सेन्टिभ जुन सरकारका विभिन्न खालका राहत कार्यक्रमहरू हुन्छन् त्यसमा आज हामीले ट्र्याक्टर बाँडिरहेका छौँ।
हो,
त्यसको ठाउँमा हामीले अलिकति उन्नत प्रकारका चाहिँ गोठहरू निर्माण गरेर एउटा एउटा भैँसी एउटा गोठमा होइन कि पचासौँ भैँसी को एउटा अलि उन्नत खालको गोठ बनाएर त्यहाँ गरियो भने त्यसले के हुने भयो भने त्यसले त्यहाँ युवाहरूलाई चाहिँ त्यहाँ बसेर मासिक 40-50 हजार आम्दानी गर्ने अवसर जुट्ने भयो।
सामूहिक प्रणालीमा
त्यो भने 50,000 खाडीको मुलुकमा गएर कमाइराख्नुभन्दा तपाईँको यहीँ घरमा बसेर कमाउँदाखेरि त्यो राम्रो।
घरमा बसेर कमाउनु
मैले दोस्रो देखेको कुरा। तेस्रो मैले देखिरहेको हाम्रा बुवा आमाहरूसँग कुरा गर्दाखेरि उहाँहरूले हिजोको दिनमा औषधि थिएन, आज पनि जडीबुटीहरूलाई ल्याएर उहाँहरूले उपचार गरिरहनु भएको छ। भनेपछि आज त्यो नलेज बुवा आमाहरूबाट अहिलेका त्यहाँका युवाहरूलाई लिएर ती जडीबुटीहरूको सङ्कलन गरेर राज्यले त्यसलाई खरिद गरेर लिएर जाने। अर्को तेस्रो, अर्को अझ चौथो अझ एउटा कुरा मैले के देखेँ भने बुवा आमाहरू गाउँमा हुनुहुन्छ तर उहाँहरू प्रत्येक बुवा आमा बिरामी हुनुहुन्छ नि, एउटा समय भइसकेपछि वृद्धावस्थामा हस्पिटल जानुपर्ने हुन्छ, तर सबै आज हस्पिटल जान नसक्ने अवस्था छ। त्यो अवस्थामा हामीले मोबाइल डक्टर सेवा दिएर अब बुवा आमा हस्पिटल होइन कि हस्पिटलै बुवा आमासँग पुग्नु पऱ्यो र थोरैमा भयो भने 15 दिनमा फेरि हेल्थ चेकअप गराउन सकियो भने धेरैले दुःख पाउनु हुँदैन थियो। किनभने यो समाजमा आज बुढाबुढी बस्नु खालको समाज त हाम्रै गल्ती, हिजो हामीले राम्रो चाहिँ सुशासन अथवा राम्रो प्रकारले म्यानेजमेन्ट गर्न नसकेर भयो नि त। त्यो यस्ता कुरा धेरै प्लान छन् मेरो उसमा चाहिँ सक्छु मैले।
यो कुरालाई सम्बोधन गर्न सक्छु यदि म निर्वाचित भएमा भन्ने छ।
यो मात्रै होइन, यहाँका प्राकृतिक अरू स्रोत साधनहरूको कसरी प्रयोग गर्नेमा पनि, जस्तो यहाँका भएका डोलोमाइटको कुरा छ, यहाँको लाइमस्टोनको कुरा छ, यहाँको सिलेटको कुराहरू छ, त्यसलाई लिएर पनि मेरो आफ्नै कुरा छ। यहाँ भइरहेको बाँसको उत्पादनलाई लिएर मैले कुरा गरिरहेको छु। नेपाल स्याङ्जा जिल्लामा भएको जुन विद्युत 144 मेगावाट छ, त्यसबाट चाहिँ धेरै ठाउँमा अब हामीले धेरै खालका साना उद्योगहरू खोल्न सक्ने सम्भावना रहेको र मिल्यो भने मैले त एउटा अझ 7-8 अरबमा सम्पन्न गर्न सकिने एउटा युरिया प्लान्टको पनि कुराहरू आएको छु। धेरै छन् मेरा प्लानहरू, म तपाईँहरूसँग घर दैलोमा आएर सेयर गर्दै जानेछु। तर सबभन्दा ठुलो कुरा तपाईँहरू सबैले विश्वास गर्नुपर्छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई, मलाई, र पक्कै पनि केही गर्छु भनेर आएकोलाई तपाईँहरूले एक फेरि अवसर दिनुहोस् होइन। तपाईँहरूले घन्टीमा मत हालिदिनुहोस्। तपाईँ कुन पार्टीमा हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो, हामी त्यसमा केही चासो राख्दैनौँ। तपाईँहरूले मत दिनुहोस्, एक फेरि विजय गराउनु, एक फेरि सेवा गर्ने अवसर दिनुहोस्। हामी आफूले जानेका आजसम्म जुन सिकेका सिप छन् त्यसलाई चाहिँ ठाउँको विकासमा हामी पक्कै पनि प्रयोग गर्नेछौँ। जय गणतन्त्र।
पक्कै पनि यहाँले आफ्नो एजेन्डा अनुसारले अगाडि बढाउनुहुन्छ, यहाँलाई शुभकामना छ। आज मनोनयन दर्ता गर्दै हुनुहुन्छ, बोलेका एजेन्डाहरू पुरा गर्नका लागि आम मतदातासँग के बोल्नु भएको छ त्यो विषयमा हेक्का राखेर आगामी योजनाहरू ल्याउनुहुनेछ नि।
धन्यवाद।
आदरणीय दर्शक महानुभाव, यहाँहरू यति बेला स्याङ्जा टेलिभिजन हेरिरहनु भएको छ। हामीले डाक्टर धनञ्जय रेग्मी जो राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ।
धनञ्जय रेग्मी होइन है, पदराजी पहिला हुनुहुन्थ्यो है, म धनञ्जय रेग्मी।
हामी अन्य उम्मेदवारहरूसँग पनि कुराकानी गर्दै जाने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
ल है, हामी दाजुभाइ देश।
आदरणीय दर्शकवृन्द, आज माहौल निर्वाचनमय छ। आज मनोनयन दर्ताको दिनमा हामी रहिरहेका छौँ। यहाँका सम्पूर्ण राजनीतिक दलहरूको उम्मेदवारहरूको मनोनयनको वातावरण यहाँलाई देखाइरहेका छौँ। हामी यति बेला नेपाल कम्युनिस्ट पार्टी नेकपाको यो कार्यालय अगाडि प्राङ्गणमा रहिआएका छौँ। नेपाली कम्युनिस्ट पार्टी नेकपाले यसपटक स्याङ्जा जिल्ला क्षेत्र नम्बर 1 का लागि शैलेन्द्र घिमिरेलाई आफ्नो उम्मेदवारी प्रस्तुत गराएको छ। यति बेला मुख्य निर्वाचन अधिकृतको कार्यालय हामी नजिकै रहेको छ, त्यहाँ उहाँले मनोनयन दर्ताको प्रक्रियामा रहनु भएको छ। हामी उहाँका समर्थक शुभेच्छुकहरूको अगाडि रहिआएका छौँ। हामीले यति बेला नेपाली कम्युनिस्ट पार्टीको यो मनोनयन दर्ताको प्रक्रियाका उहाँका शुभेच्छुकहरूको वातावरण हामीले देखाइरहेका छौँ। यहाँ यति बेला नेपाली कम्युनिस्ट पार्टी नेकपाका समर्थकहरू आफ्नो उम्मेदवारी दर्ता प्रस्तुत गरिसके पछाडि, दर्ता गरिसके पछाडि उहाँलाई लिएर जाने पर्खाइमा हुनुहुन्छ। हामी उम्मेदवार दर्ता गराए पश्चात सम्बन्धित दलका उम्मेदवार शैलेन्द्र घिमिरेजीसँग पनि हामी उहाँको प्रतिक्रिया पनि लिनेछौँ। हामीले देखिरहेका छौँ धेरै शुभेच्छुकहरू पनि हुनुहुन्छ। उहाँहरूले आफ्नो उम्मेदवारलाई उम्मेदवारी दर्ता गराए पश्चात उहाँहरूले लिएर जाने पर्खाइमा हुनुहुन्छ। हामी कार्यालय नजिक पनि रहेका छौँ। उहाँका एजेन्डा के छन्, उहाँका भावी योजना के छन्, मतदातासँग उहाँ कसरी जानुहुन्छ, यो विषयमा हामी उहाँ उम्मेदवारी दर्ता गराएर आएपछि हामी उहाँसँग भेट्नेछौँ। हामी एकजना उहाँका समर्थक शुभेच्छुक पनि हुनुहुन्छ सम्भवतः। के लागिरहेको छ यसपटकको निर्वाचन, कस्तो लागिरहेछ? आफ्नो दलको उम्मेदवार पनि उम्मेदवारी दर्तामा हुनुहुन्छ, के लाग्दैछ?
अब यस्तो छ, अहिलेको अवस्थामा देश एकदम खरानी भएर बाहिर निस्केको अवस्थामा जेन्जीले आन्दोलन गरे। जेन्जीका आन्दोलनहरू पनि एजेन्डाकै आन्दोलन थियो। एजेन्डाको आन्दोलनमा होमिँदै गर्दाखेरि हाम्रो पार्टीका श्रद्धेय संयोजक कमरेड प्रचण्डले पार्टीबाट बहुमतको सरकार ढल्दै गर्दाखेरि फेरि पनि उहाँले बहुमत लिने क्रममा उहाँले भन्नुभएको थियो, हाम्रा एजेन्डाहरू सुशासन, भ्रष्टाचारमुक्त समाज भन्नुभएको थियो। हामी अहिले एजेन्डाको लागि लड्दैछौँ।
यो एजेन्डा तपाईँको उम्मेदवारले अगाडि बढाउनुहुन्छ त? तपाईँ विश्वस्त हुनुहुन्छ?
एकदम अब बढ्नै पर्यो, बढ्न पर्छ कि देशभन्दा पहिला उहाँहरू चल्नुपर्छ, होइन भने यो एजेन्डा उहाँले बोकेर यो एजेन्डा अगाडि बढाउनु बाहेकको विकल्पै छैन।
धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद छ। आदरणीय दर्शक महानुभाव, हामी यति बेला नेपाली कम्युनिस्ट पार्टीका शुभेच्छुक समर्थकहरूको बिचमा अगाडि बढिरहेका छौँ।
पख्नु है, आउँदै हुनुहुन्छ।
धेरै नेताहरू शुभेच्छुक पनि हुनुहुन्छ। यति बेला तारा भूषालजी हाम्रो मैले देखिरहेको छु, यहाँलाई स्वागत छ स्याङ्जा टेलिभिजनमा। यति बेला यहाँले आफ्नो क्षेत्र नम्बर 1 का उम्मेदवार शैलेन्द्र घिमिरेजीलाई मनोनयनका लागि पठाउनु भएको छ, प्रतीक्षामा हुनुहुन्छ। यो माहौलले अहिलेको निर्वाचन 2082मा यहाँको उम्मेदवारी जसलाई प्रस्तुत गर्नुभयो शैलेन्द्र घिमिरे, उहाँको माहौलमा मत आउने कुरामा यहाँ कति आशावादी हुनुहुन्छ?
हामी धेरै ढुक्क नै छौँ। उहाँ स्याङ्जाको लागि, यो क्षेत्रको लागि नयाँ मान्छे होइन र सबैले विश्वास गरेको, आशा गरेको र यो स्याङ्जाको नेतृत्व गर्न चाहिँ सक्ने एउटा भरासिलो एउटा युवा पनि हुनुहुन्छ र हामी पहिले त हामी प्रतिस्पर्धी नै देखेका छौँ।
यो माहौलमा यहाँहरूको पक्षमा मत आउँछ भन्नेमा यहाँ आशावादी हुनुहुन्छ?
हामी ढुक्क नै छौँ।
अनि त्यो यहाँहरूको अहिले पछिल्लो समयमा यहाँहरू दुईटा दल पनि भर्खरै मात्रै मिलन भएर एउटा नेपाली कम्युनिस्ट पार्टी स्याङ्जाको सन्दर्भको कुरा गर्दैछु, देशव्यापी रूपमा अन्य धेरै दलहरू मिलेर एउटा राष्ट्रिय नेपालीपनको कम्युनिस्ट पार्टी गठन भएको कुराहरू आइरहेको छ। यो सन्दर्भमा स्याङ्जा क्षेत्र नम्बर 1 का मतदाताहरूले यो पार्टीलाई कसरी विश्वास गर्ने, के एजेन्डालाई मुख्य फोकस गरेर लिएर जाने यो जनमत छ?
अहिले एउटा दुईटा पार्टी मात्रै होइन कि सिङ्गो देशै एउटा ध्रुवीकृत भइरहेको चाहिँ छ अहिले नेकपाभित्र। र अहिले जुन परिवर्तन भएको छ, यो सिङ्गो देश जुन एजेन्डामा राजनीतिक रूपमा जुन एजेन्डामा बढिरहेको छ त्यो साबिक माओवादी र अहिले नेकपाकै एउटा नेतृत्वमा देश गइरहेको चाहिँ छ। त्यसो हुँदाखेरि पनि अहिले विभिन्न शक्तिहरूले एउटा भ्रमित गराएर एउटा प्रोपेगेन्डा गलत किसिमले गरिरहेका चाहिँ छन्। तर वैचारिक रूपले र अब सिङ्गो देशलाई नेतृत्व गर्ने एउटा विश्वासिलो शक्ति यही हो भन्ने कुराहरूमा कुनै शङ्का चाहिँ छैन। र त्यही भएर नै देशैभरिबाट एउटा जनलहर चाहिँ है केन्द्रीकृत हुने र ध्रुवीकृत हुने चाहिँ प्रक्रिया सुरु भइरहेको चाहिँ छ, जुन कति पार्टीगत रूपमा र कति व्यक्तिगत रूपमा पनि मान्छेहरू आइरहेको चाहिँ छ। त्यसले गर्दाखेरि माहौल जबरजस्त चाहिँ अहिले बढिरहेको छ।
ताराजी, जस्तो पछिल्लो समयमा जुन नव युवाको जुन आन्दोलन पश्चात एउटा विगतको एउटा प्रतिनिधि सभा नै विघटित भएर फेरि एउटा नयाँ हिसाबबाट नयाँ जनमत लिएर जाने सन्दर्भको नयाँ निर्वाचन घोषणा भएर आज उम्मेदवारी दर्ताको प्रक्रिया छ। अब नयाँ युवाहरूको चाहना, देशलाई भ्रष्टाचार मुक्त बनाउने, सुशासनयुक्त बनाउने जुन खालको माग, चाहना, हुटुटी छ, त्यसलाई तपाईँको उम्मेदवारले कसरी अगाडि बढाउनुहुन्छ?
त्यो हाम्रै एजेन्डा, हामीले जुन किसिमले देशमा चाहिँ एउटा स्थिरता ल्याउनको लागि प्रत्यक्ष कार्यकारी चाहिँ प्रधानमन्त्री अथवा राष्ट्रपति जो भयो भने प्रत्यक्ष कार्यकारी हुनुपर्छ र हाम्रै एजेन्डा चाहिँ थियो, सुशासन भएन र हामीले चाहिँ उठाएका नाराहरू नै अहिले चाहिँ अरू शक्तिहरूले उठाएका हुन्। र आन्दोलन भइसकेपछि पनि आन्दोलनमा उनीहरूले एउटा नारा उठाए, तर अहिले चाहिँ फेरि सरकार बनाइसके त्यसलाई चाहिँ छोडिदिए, त्यो नक्कली चाहिँ थियो र सक्कली भन्ने कुरो यही हो भन्ने कुरा पुष्टि भइरहेको, जसले एजेन्डा एउटा उठाउने काम अर्को गर्ने गरिरहेका चाहिँ छन्। हामी जे भन्छौँ त्यही गरिरहेका चाहिँ छन्। त्यसकारण पनि अब त्यो युवाहरू जुन भ्रमवश अब जता चाहिँ लाग्नुभएको चाहिँ उहाँहरूले पनि यथार्थता देख्नुहुने चाहिँ छ र बुझ्नुहुने चाहिँ छ।
अन्तिममा देशव्यापी रूपमा यहाँको जनलहर कस्तो हुनेछ? स्याङ्जा जिल्ला क्षेत्र नम्बर 1 को त एउटा रह्यो, स्याङ्जा जिल्ला क्षेत्र नम्बर 2 पनि छ र समग्र देशव्यापी रूपमा यहाँको जनलहर कस्तो अपेक्षा गर्नुहुन्छ?
देशव्यापी रूपमा एउटा लहर चाहिँ जबरजस्त चाहिँ अब चाहिँ बढिरहेको चाहिँ छ। आम रूपमा चाहिँ अहिले कार्यकर्ताहरू, विभिन्न किसिमका नेताहरू, विभिन्न पार्टी भएका नेताहरू पनि अब हाम्रो नेकपाभित्र चाहिँ आउने क्रम चलिरहेको चाहिँ छ। ठुला ठुला चाहिँ सभाहरू चाहिँ भइरहेका चाहिँ छन् र हाम्रो अध्यक्षले टाइम दिन चाहिँ सकिराख्ने चाहिँ भएको चाहिँ छैन। पार्टी केन्द्रीय कार्यालयमा चाहिँ भिडभाड त्यत्तिकै चाहिँ देशैभरिबाट आउने जस्तो भइरहेको चाहिँ छ र एउटा चुनावको उसमा चाहिँ एउटा जबरजस्त एउटा माहौल बनेको चाहिँ छ र यसले एउटा लहर ल्याउने चाहिँ छ। देशको सबभन्दा ठुलो शक्ति अब निर्वाचित भएर आउने कुरामा हामी हुने कुरामा हामीलाई कुनै शङ्का चाहिँ छैन।
हस्, धेरै धेरै धन्यवाद छ यो सुझाव प्रतिक्रियाको लागि। आदरणीय दर्शक महानुभाव, हामी उहाँसँग तारा भूषालजीसँग कुराकानी गऱ्यौँ। हामीले देखिरहेका छौँ नेपाली कम्युनिस्ट पार्टी नेकपाका समर्थकहरू, शुभेच्छुकहरू प्रतीक्षामा हुनुहुन्छ। भित्र मनोनयन दर्ताका लागि उहाँहरूका उम्मेदवार शैलेन्द्र घिमिरे जानुभएको छ। उहाँ फर्किए पश्चात हामी उहाँको धारणा, उहाँको प्रतिबद्धता, उहाँका योजना र भावी योजनाको विषयमा कुराकानी गर्नेछौँ। हामीसँग दर्शक महानुभाव, यति बेला मसँग नेपाली कम्युनिस्ट पार्टी नेकपाका स्याङ्जा जिल्ला क्षेत्र नम्बर 1 का उम्मेदवार भर्खर मात्रै उम्मेदवारी दर्ता गरेर आउनुभएको छ, शैलेन्द्र घिमिरेजी हुनुहुन्छ। स्याङ्जा टेलिभिजनमा यहाँलाई स्वागत छ। यहाँ लामो समयदेखि स्याङ्जाको यो राजनीतिमा नेतृत्व गरेर धेरै कामहरू भूमिका निर्वाह गरिरहनु भएको छ। विगतका निर्वाचनहरूमा पनि यहाँ अनुभवी हुनुहुन्छ। यसपटक फेरि 2082 फागुन 21 गतिको निर्वाचनका लागि भर्खरै मात्रै उम्मेदवारी दर्ता गरेर आउनुभएको छ। कस्तो महसुस भइरहेछ?
होइन, मैले यस्तो हो, यो निर्वाचन चाहिँ 2 वर्ष पछाडि हुनुपर्ने निर्वाचन हो।
हो।
जेनजी आन्दोलनको कारण चाहिँ यो निर्वाचन 2 वर्ष अगाडि सरेको छ। यो निर्वाचन सर्ने कुराको मूल कारक तत्त्व चाहिँ के भयो भने यसअगाडि चाहिँ नेपाली जनताले जो जसलाई निर्वाचित गराएर पठाए ती निर्वाचित गरेर पठाएका मान्छेहरू जो सरकारमा थिए, जो मन्त्री परिषदमा थिए, ती मान्छेहरू आन्दोलनको अगाडि हेलिकप्टर चढेर भाग्नुपर्ने परिस्थिति बन्यो। त्यसो भइसकेपछि स्वाभाविक हिसाबले संविधान पनि बिचमा खण्डित भएको जस्तो अवस्था भयो। त्यसो भएको हुनाले अब त्यो संविधानलाई पुरानै लिखमा फर्काउने कुरा र नेपालको राष्ट्रियतालाई सम्वर्धन गर्ने।
कुरा र जनताको विकास र सुशासनको चाहनालाई चाहिँ पूर्ति गर्ने कुरामा 2 वर्ष अगाडि नै जनताको बिचमा परीक्षामा जान पाउने कुरालाई चाहिँ मैले खुसीकै कुरो ठानेको छु र यो जनताका निम्ति पनि खुसीको कुरा हो। किन भन्दाखेरि चाहिँ जनताले निर्वाचन मार्फत मतपत्र मार्फत परिवर्तनको संवाहकहरूलाई असली पहिचान गरेर चाहिँ माथि संसदमा पठाउने एउटा अवसर छिटै आएको छ। यसलाई जनताले भरपुर उपयोग गर्नुपर्छ भन्ने ठान्दछु।
पक्कै शैलेनजी, यहाँले भनेको जस्तो निर्वाचन 2 वर्ष अगाडि सरेर हामी सामु आएको छ, उम्मेदवारी दर्ता गराउनु भएको छ। यहाँले भनेको जस्तो अत्यन्त जिम्मेवारीपूर्ण हिसाबबाट अगाडि बढ्दै हुनुहुन्छ। यहाँले भनेको जस्तो जेनजी नवपुस्ताको आन्दोलनले सिर्जना गरेको यो निर्वाचन हो, जनमत नयाँ लिएर जानुपर्छ भन्ने हिसाबमा आएको छ। तपाईँ एउटा युवा पनि हुनुहुन्छ, यस अर्थमा पनि तपाईँ एउटा काबिल युवा पनि हो। यो अर्थमा तपाईँले अघि भनेका समस्याहरूलाई सम्बोधन गर्नका लागि यहाँका अब निर्वाचनका एजेन्डाहरू के के रहनेछन्, स्याङ्जालाई मसिनो गरी बुझ्नु भएको छ यहाँले, यहाँका तत्काल आवश्यकता के देख्नुभयो, के के महसुस गर्नुहुन्छ?
मैले स्याङ्जालाई बुझेको कुरा स्याङ्जाली सबै जनसमूहले चाहिँ मध्यनजर गर्नुपर्ने कुरा के हो भने आजभन्दा 10 वर्ष अगाडि स्याङ्जा कस्तो थियो, आजभन्दा 20 वर्ष अगाडि स्याङ्जा कस्तो थियो, यो 10 वर्षको बिचमा, यो 20 वर्षका बिचमा हामीले स्याङ्जालाई गुणात्मक ढङ्गले अर्को बनाउन सक्यौँ कि सकेनौँ, राष्ट्रिय स्तरका चाहिँ परियोजनाहरू स्याङ्जामा आमन्त्रण गर्न सक्यौँ कि सकेनौँ, राष्ट्रिय स्तरका चाहिँ ठुल्ठुला प्रोजेक्टहरू चाहिँ हाम्रो जिल्लामा पार्न सक्यौँ कि सकेनौँ र यो जिल्लालाई चाहिँ नयाँ जिल्ला अथवा चाहिँ के भन्छ काबिल जिल्लाका रूपमा फेर्न सक्यौँ कि सकेनौँ भन्दा यो चिज सकेनौँ। त्यसो भइसके पछाडि आजको दिनमा राजनीतिक दलहरूले सोच्ने कुरा के भने जनताले भोट दिन्छ, जनता एकदमै चाहिँ के भन्छ त्यो कुरामा चाहिँ खुला दिलको छ। तर कुरा के हो भन्दा त्यो मतले बदल्छ कि बदल्दैन त, स्याङ्जा बदल्छ कि बदल्दैन? यहाँको आज चाहिँ के भन्छ सप्तरी सिराहा पछाडि सबभन्दा धेरै चाहिँ अदक्ष कामदार चाहिँ के भन्छ खाडी पठाउने जिल्लाका रूपमा चाहिँ अहिले स्याङ्जा परिचित छ।
जिल्लाको रूपमा परिचित छ,
यो त यस अगाडि नेतृत्व गरेका साथीहरूले जिम्मा लिनु पर्यो नि त। त्यो भइसकेपछि कुरा के होइन भन्दाखेरि जनतालाई अनुभूत हुने गरी परिवर्तन हुनु पर्यो क्या। त्यो अनुभूत जस्तो कस्तो हुन्छ भने राष्ट्रियताको सन्दर्भ, युक्रेनमा मान्छेहरू लडिरहेछन् तर लड्दाखेरि पनि रमाइलो छ, रगत पनि रमाइलो छ, रगतमा पनि गौरव छ। हामीलाई चाहिँ राष्ट्रियताको हामीलाई के भयो भन्दाखेरि स्याङ्जाबाट धपिन पर्ने, स्याङ्जाबाट लखेटिनु पर्ने, स्याङ्जाबाट बस्ती सारेर जान पर्ने, यो खालको चेप बन्यो।
राष्ट्रियताका खातिर उनीहरू लडिरहेको छन्।
मलाई लाग्छ हामीसँग म आफैले कहिले काङ्ग्रेसका साथीलाई जिताउनका निम्ति सम्पूर्ण ढङ्गले समर्पित भएँ, कहिले एमालेका साथीहरूलाई जिताउनका निम्ति सम्पूर्ण ढङ्गले समर्पित भएँ, तर दुवैतिरबाट भएन।
यसपटक त्यस्तो त हुँदैन नि,
अब यस्तो हुँदैन। त्यसो भएको हुनाले त्यो नभइसकेपछि म के निष्कर्षमा पुगेको भने अब हुँदैन, अब दायाँ बायाँ गर्न हुँदैन, अब उभिन पर्छ, लड्न पर्छ, भिड्न पर्छ। स्याङ्जाका निम्ति, परिवर्तनका निम्ति हिजो म गोली खाएको एउटा जिउँदो शहीद पनि हो होइन। हिजो चाहिँ एउटा परिवर्तनको आन्दोलनमा कैयौँ कष्टहरू चाहिँ के भन्छ बेहोरेको मान्छे पनि हो।
आफै लडेर अगाडि।
मलाई लाग्छ स्याङ्जाली जनताले यो बेलामा यो निर्वाचनमा चाहिँ न्याय गर्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु र परिवर्तनको एजेन्डासहित न्याय गर्नुहुनेछ भन्ने कुरामा म ढुक्क छु।
यहाँले भनेको जस्तो शैलेन्द्रजी, हिजो जनयुद्धको बेलामा यहाँ राष्ट्रको हितका लागि, परिवर्तनका लागि अगाडि बढ्नुभयो र केही समय फेरि राष्ट्रिय राजनीतिमा यहाँ अगाडि बढ्नुभयो। फेरि यही सङ्घारमा नवपुस्ताले फेरि सुशासनको, भ्रष्टाचार मुक्त समाज निर्माणका लागि र नेपाली युवाहरू खाडीमा गएर दुःख गरिरहनुपर्छ, घर शून्य छ, यो परिप्रेक्ष्यमा यहाँ उम्मेदवारी दर्ता गर्नुभएको छ। ती हिजोका जनयुद्धको बेला जुन सपना देखेर लड्नु भएको थियो र आजको परिवेश फेरि जोडिन आइपुगेको छ। यो परिवेशमा ती युवाहरूलाई सम्बोधन हुने गरी त्यो र एउटा युवाले सोचेको जस्तो यो समाज, यो देश बनाउनका लागि तपाईँको नवसोच चाहिँ के कुरामा तपाईँले बढी फोकस गर्नुहुन्छ होला?
मलाई लाग्छ स्याङ्जामा यदि युवाहरू केन्द्रित गर्ने हो भने सबभन्दा ठुलो कुरो रोजगारी सिर्जना गर्नु पर्यो। रोजगारी सिर्जना गर्नका निम्ति उद्योग, कल कारखाना, शैक्षिक संस्था के हुन् ती कुरालाई चाहिँ यहाँ निम्ता गर्न पर्यो, यहाँ आमन्त्रण गर्न पर्यो। अब के भन्छ पर्यटनको त्यस्तै हब बनाउन सकिने थुप्रै क्षेत्रहरू छन्, ती क्षेत्रहरूलाई पनि बजारीकरण गर्न पर्यो। यहाँको उत्पादन सुन्तला मात्रै उत्पादन गरिरहेछौँ, अरू डाँडापाखा खाली छन्, त्यहाँ के उत्पादन गर्न सकिन्छ त्यो खोजी गर्न पर्यो।
उपयुक्त के हो खोजी गर्ने पऱ्यो।
अहिलेसम्म स्याङ्जाले नसकेको भनेको कसरी चाहिँ के भन्छ उत्पादकत्व वृद्धि गर्ने र कसरी चाहिँ श्रमसँग चाहिँ के भन्छ जनसमूहलाई जोडेर अनि त्यस पछाडि चाहिँ के भन्छ आत्मनिर्भर जिल्लाका रूपमा चाहिँ स्याङ्जालाई फेर्ने भन्ने कुरा चाहिँ अहिलेसम्म हामीले ध्यान पुर्याउन सकेनौँ। अहिले सम्मको नेतृत्वले ध्यान पुर्याउन सकेन। त्यसो भएको हुनाले अब मैले युवा साथीहरूलाई भन्ने कुरा के भने त्यतातिर ध्यान पुग्छ, केही न केही गर्नुपर्छ, यही माटोमा सम्भव छ, गरेका छन्। भुटान जस्तो देश चाहिँ आज के भन्छ सम्पन्न देशका रूपमा चाहिँ फेरिने एउटा बाटोमा छ भने हामीसँग त्योभन्दा असङ्ख्य सम्भावनाहरू छन्, हामी सक्छौँ, गर्ने हो। युवाहरूलाई यही राख्ने, परिवर्तन सम्भव छ, परिवर्तन नभई सम्भवै छैन।
परिवर्तन सम्भव छ, सम्भवै छैन। अब यो सम्भव पार्नका लागि अब यो संयन्त्र सबै एउटा खालको निर्माण हुनुपर्छ। अब जिल्लामा स्याङ्जा क्षेत्र नम्बर 1 को एकजना तपाईँ प्रत्याशी उम्मेदवार हो, यसर्थ यहाँबाट तपाईँको चुनावी माहौल यो क्षेत्र नम्बर 1 का मतदाताहरूको सर्वेक्षण पनि यहाँले बारम्बार गरिरहनु भएको छ। यहाँले भनिसक्नुभयो विगतका दुईटा निर्वाचनमा कहिले कुन पक्षलाई कहिले कुन पक्षलाई सपोर्ट गरे, यसपटक चाहिँ आफै अगाडि आउँदैछु। के भन्नुहुन्छ मतदाता तपाईँलाई साँच्चीकै यो पुरा गर्नका लागि प्रतिनिधि सभा पुर्याउने खालको तपाईँको बुझाइ आकलन के पाउनु भएको छ?
मैले विश्वेश्वर प्रसाद कोइरालाले भनेको एउटा चाहिँ भनाइ चाहिँ तपाईँको बिचमा राख्न चाहन्छु। विश्वेश्वर प्रसाद कोइरालाले के भन्नुभएको छ भने राजनीति सङ्कटमा पर्यो, राष्ट्र सङ्कटमा पर्यो भने राजनीतिक दलभन्दा माथि उठ्ने, मातृभूमिको माटो हातमा समाउने र त्यो माटोले जे भन्छ त्यही गर्ने। त्यसो भएको हुनाले अहिले मैले के भन्नेवाला छु भने काङ्ग्रेसका साथीहरूलाई, एमालेका साथीहरूलाई, नयाँ साथीहरूलाई सबैको म शुभचिन्तक हुँ। त्यसो भएको हुनाले यो बेला चाहिँ विश्वेश्वर प्रसाद कोइरालाले भने चाहिँ राष्ट्र सङ्कटमा छ, संविधान सङ्कटमा छ, परिवर्तनको एजेन्डा सङ्कटमा छ। यो बेला माटो हातमा लिएर राजनीतिक दलभन्दा माथि उठेर राष्ट्र बचाउने कुरामा के गर्दा चाहिँ हुन्छ भन्ने कुरा चाहिँ जनसमूहले यसपटक चाहिँ छुट्याउनुपर्छ।
माथि उठेर
उहाँहरूले त्यो कुरा छुट्याउनुहुन्छ भन्ने कुरामा म विश्वस्त पनि छु र छुट्याउनका निम्ति हार्दिक अपिल पनि गर्न चाहन्छु।
अब यसका लागि अब क्षेत्र नम्बर 1 मात्रै विजय भएर भएन, तपाईँ जुन खालको आशावादी हुनुहुन्छ केन्द्रदेखि लिएर आफ्नो बहुमत पुग्ने गरी अगाडि बढ्नु पर्यो र यहाँले भनेको जस्तो बाँकी दलहरूसँग पनि एउटा राष्ट्र आफ्नो दलभन्दा माथि उठेर काम गर्ने वातावरण चाहिँ यहाँले समन्वय गर्नुहुन्छ होला। अब जाँदा जाँदै अब आफ्ना मतदाताहरूलाई चाहिँ तपाईँले आफ्नो मत प्रारम्भिक रूपमा कसरी आह्वान गर्नुहुन्छ?
मैले केही भन्दिनँ, परिवर्तनका निम्ति मेरो अनुरोध हो, स्याङ्जालीहरूले यसपटक न्याय गर्नुहुनेछ। मैले कहिले बायाँ काँध के भन्छ थकाएँ, कहिले दायाँ काँध थकाएँ, यसपटक म आफै आफ्नै काँधमा उभिएको छु। उहाँहरूले न्याय गर्नुहुन्छ भन्ने कुरा म विश्वस्त छु।
यहाँलाई धेरै धेरै शुभकामना छ। यहाँले जुन कुरा बोलिरहनु भएको छ निर्वाचन पछि पनि हामी हुन्छौँ र निर्वाचनको चरणमा पनि यहाँका अन्य एजेन्डाहरूलाई लिएर हामी अगाडि जानेछौँ जनताको माझमा। यहाँको लागि यहाँलाई धेरै धेरै शुभकामना छ।
धन्यवाद सबैलाई।
आदरणीय दर्शक महानुभाव, हामी यहाँसँग विभिन्न उम्मेदवारहरूको कुराकानीमा जुटिरहेका छौँ। यति बेला मसँग नेकपा एमाले स्याङ्जा जिल्ला क्षेत्र नम्बर 1 का उम्मेदवार मिनप्रसाद गुरुङज्यू उपस्थित हुनुहुन्छ। म उहाँसँग उहाँको उम्मेदवारी के का लागि र उहाँको योजनाहरू के के छन् यो विषयमा हामी थोरै कुराकानी गर्छौँ। मिनप्रसाद गुरुङजी, यहाँलाई स्याङ्जा टेलिभिजनमा स्वागत छ।
नमस्ते, धन्यवाद।
तपाईँ उम्मेदवारीको तर्खरमा हुनुहुन्छ स्याङ्जा जिल्ला क्षेत्र नम्बर 1 को। यसअघि पनि प्रदेश सभा गण्डकी प्रदेशमा यहाँको प्रतिनिधित्व भइसकेको छ। यसपटक सङ्घीय सभामा यहाँ प्रतिनिधित्व गर्नका लागि आफ्नो उम्मेदवारी पेश गर्दै हुनुहुन्छ, कस्तो महसुस भइरहेको छ?
होइन, स्वाभाविक खुसी लाग्छ।
यहाँको उम्मेदवारी स्याङ्जा जिल्ला क्षेत्र नम्बर 1 का लागि नेकपा एमाले प्रस्तुत गर्दै गर्दाखेरि यहाँको यो समाज, यहाँका मतदाता नयाँ छैनन् यहाँका लागि। मतदाताहरूलाई आकलन गर्दा अहिलेको परिप्रेक्ष्यमा खास गरिकन यो नवपुस्ताको आन्दोलन पश्चात प्रतिनिधि सभाको निर्वाचन नै सरेर अगाडि आइपुगेको छ, नयाँ जनादेशका साथ अगाडि जानका लागि यो माहौल सिर्जना भइरहेको छ। यहाँको यो प्रतिनिधित्वको आकलन, अपेक्षा, जनमत बुझ्दाखेरि यहाँको पक्षमा मत आउने कुरामा कतिको आशावादी हुनुहुन्छ?
होइन, स्वाभाविक हो, कुनै पनि उम्मेदवारले प्रतिस्पर्धा गरेपछि त्यो आफ्नो विश्वस्त भएर एउटा अगाडि बढेको हुन्छ एउटा पाटो। अर्कोतिर नेकपा एमाले हिजोदेखिको जनताको एउटा लोकप्रिय पार्टीको भएको हुनाले जनआधार सङ्गठनको कुरा गरिरहने बेलामा त्यो चाहिँ स्थापित भइरहेको हुनाले, अनि अर्को त्योभन्दा पनि महत्त्वपूर्ण कुरा आम जनताको भरोसालाई विश्वास गर्नुपर्छ भन्ने लाग्छ मलाई। त्यो एउटा त्यो विश्वास र भरोसाले नै म अगाडि बढिरहेको छु र त्यसमा विश्वस्त पनि छु।
प्रत्याशी उम्मेदवारहरूभन्दा तपाईँ म मेरो पक्षमा चाहिँ मत आउने भन्ने कुरा जुन आफ्नो तर्फबाट पेस गर्नुपर्ने जुन एजेन्डा छ नि, तपाईँले स्याङ्जा जिल्ला क्षेत्र नम्बर 1लाई बुझ्दाखेरि यहाँको समस्या के छ, तपाईँ के कुरामा सम्बोधन गर्छु भन्ने लागेर आफ्नो उपस्थितिलाई दावेदारी मान्नुहुन्छ?
होइन, एउटा यस्तो होला जस्तो लाग्छ, हाम्रो 77 जिल्ला नेपाल देशभित्रै समग्रमा समस्याहरू एउटै होला, अब पहाडी जिल्लाको अलि बेसी होला, केही फरक होला, अनि त्यसपछि मध्य पहाडीको अनि तराईतिरका त्यो केही अलिकति सांस्कृतिक सामाजिक भौगोलिक हिसाबले पनि केही विविधता होला, तर आम रूपमा चाहिँ नि समस्या त्यही हो।
हो, भौगोलिक हिसाबबाट केही फरक
जसरी अहिले अघि तपाईँले थोरै कुरा उठाउनु भएको थियो, अहिले एक खालको परिवर्तनको कुरा होइन, कसैको स्वाभाविक हो।
हो।
प्रजातन्त्रमा आफ्ना विचारहरू राख्ने, त्यसको लागि लड्ने, अभिव्यक्ति गर्ने त्यो स्वतन्त्रता सबैमा हुन्छ। अनि त्यसैको लागि चाहिँ के त भन्दा हाम्रा पुर्खाहरूले, हाम्रा अग्रजहरूले त्यो लडेर ल्याएको हो र त्यसको उपयोग अहिले हामी गरिरहेका छौँ। या जसले अहिले चाहिँ नयाँ परिवेशको कुरा, नयाँ परिवर्तनको कुरा, सुशासन रूपान्तरणको कुरा गरिरहेका छौँ, त्यसमा त हामी स्वाभाविक रूपले हाम्रो पनि 100% हामी पनि रूपान्तरणको कुरा, परिवर्तनको कुरा, अनि त्यसलाई नै संस्थागत गर्ने कुरा सायद त्यसै भएको हुनाले 72 सालको संविधान जारी भयो, त्यसलाई अहिले संस्थागत गर्ने कुरा। र अहिले त मलाई लाग्छ यो मेरो उम्मेदवारी त जसरी हामी परिवर्तन ल्यायौँ, सङ्घीयता, लोकतान्त्रिक गणतन्त्र हामी ल्याएका छौँ, महत्त्वपूर्ण कुरा भनेको त अरू विकास निर्माणका कुराहरू तफसिल र त्यो विकास भनेको त एउटा निरन्तर प्रक्रियाको कुरा पनि हो। मान्छे चाहिँ एकैचोटि जाँदैन, त्यो चाहिँ जादुको छडीले एकैचोटि हुने कुरा पनि होइन, त्यो एउटा निरन्तर प्रक्रियाको हो, कुराहरू पनि रहने कुरा हो। तर मुख्य कुरा भनेको यो व्यवस्था प्रणालीलाई संस्थागत गर्ने कुरा महत्त्वपूर्ण हो भन्ने लाग्छ। यदि व्यवस्था प्रणालीलाई, सङ्घीयतालाई, लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गऱ्यौँ भने हामी लाग्छ भोलि अगाडि धेरै समयसम्म पनि हामी आफैमा प्रतिस्पर्धा गर्ने, एक अर्कामा विकास निर्माणका कुराहरूमा सबैमा भनौँ न प्रतिस्पर्धा, सबै कुरामा प्रतिस्पर्धा गर्न पाउँछौँ, सक्छौँ, या त्यो ठाउँ त्यो मैदान रहन्छ भन्ने लाग्छ। अर्थात् त्योभन्दा पनि अझ अगाडि बढेर हिँड्ने हो भने यो देश जुन चाहिँ सार्वभौम जनताहरूले होइन अपेक्षा गरे अनुसार जुन खालले एउटा देशको स्थायित्वको कुरा देखि कतिपय विविध कुराहरू उठिरहेको छ नि, त्यो रह्यो भने नै हामीहरू रहने या पार्टी रहने या प्रतिस्पर्धा रहने कुरा होला भन्ने मलाई लाग्छ।
मिनप्रसाद गुरुङज्यू, साँच्चैकै यहाँले भनेको जस्तो राजनीतिक एजेन्डा करिब करिब धेरै हिसाबबाट हदसम्म जब संविधान सभाको निर्वाचन पश्चात एउटा संविधान जारी भयो, सर्वपक्षीय संविधान, त्यसले धेरै कुराहरू सम्बोधन गर्यो। अब राजनीतिक एजेन्डाभन्दा विकासका एजेन्डाहरू जानुपर्छ भन्दै गर्दाखेरि फेरि पछाडि आएर फेरि त्यही राजनीतिक एजेन्डामा केन्द्रित भइरहेको छ।
होइन, स्वाभाविक हो, स्वाभाविक हो त्यो। होइन, अहिले एउटा खालले
यहाँको मुख्य फेरि व्यवस्थापिका संसद भन्ने बित्तिकै खास गरिकन नीति कानुनलाई पुष्टाइ गर्ने खालको प्रतिनिधित्व हुँदैछ विकास निर्माणभन्दा बढी।
होइन नि,
यो हिसाबबाट तपाईँलाई नीतिगत रूपमा र विकासित हिसाबबाट त्यो दुईटालाई कसरी संयोजन गरेर के के कुरालाई प्राथमिकता दिनुहुन्छ?
एउटा चाहिँ के त भन्दा हाम्रो जस्तो तेस्रो विश्व मुलुकमा चाहिँ एउटा के भन्दाखेरि जनप्रतिनिधि भनेको विकासको कुरा मात्रै हो, लेजिस्लेटिभ पावर या उसले गर्नुपर्ने भूमिकाको कुरामा आम जनतामा या हामी अलिकति बुझ्ने भन्ने मान्छेहरूमा पनि त्यो चाहिँ एउटा अन्तर्विरोध त नभनौँ, भ्रम या चाहिँ त्यसलाई बुझाइको कमजोरी पनि नभनौँ, त्यो भएको हुनाले स्वाभाविक रूपले प्रतिनिधि सभाको मान्यहरू भनेको या त्यहाँ जाने प्रतिनिधिहरू भनेको समग्र राष्ट्रको ऐन कानुन त्यसमा संशोधन या देश काल परिस्थिति अनुसार आवश्यकता अनुसार त्यसलाई चाहिँ संशोधन गर्ने, निर्माण गर्ने कुरा नै महत्त्वपूर्ण हो भन्ने लाग्छ। अनि त्यसपछि तपसिलको हुन त स्वाभाविक रूपले जनताले प्रतिनिधि चानेर गइसकेपछि उसको प्रतिनिधिसँग केही अपेक्षा गर्नु स्वाभाविक पनि रहन्छ र त्यो के अरे भनौँ न अहिले त्यो व्यवहार त त्यो भइरहेको पनि छ। त्यसो भएको हुनाले जस्तो अब सांसदहरूलाई न कतिपय बन्डा रूपमा चाहिँ बजेटहरू विनियोजन गर्ने यस्ता कुराहरू पनि जो चाहिँ हामी त्यसको वाद विवादहरू त्यसलाई कतिपयले उचित ठान्ने, कतिले चाहिँ त्यसमा त्यो कुरा पनि भइरहेछ। त्यसो भएको हुनाले स्वाभाविक रूपले यी कुराहरूलाई सन्तुलन गर्ने हाम्रो जस्तो देशको परिस्थिति या हामी जस्तो मुलुकको कुरा या हाम्रो आम मानसिकता जुन खालले अहिले हामीहरू भर गरिरहेछ त्यो कुरा स्वाभाविक हो भन्ने लाग्छ र त्यसलाई सन्तुलन गर्नु स्वाभाविक हुन्छ। र आफू क्षेत्रबाट प्रतिनिधित्व भइसकेपछि त्यसका चाहिँ आवश्यकता अनुसार जस्तो स्याङ्जाकै हकको कुरा गर्ने हो भने त हाम्रो चाहिँ यो सिद्धार्थ राजमार्ग धेरै समयदेखि चाहिँ यसो चाहिँ हामीले स्तरीकरण गर्ने कुरा, स्तरोन्नति गर्ने कुरा ठुलो चाहिँ टर्कारो आवश्यकता छ।
स्तरोन्नति गर्नुपर्ने दरकार आवश्यकता छ।
बेला बेला धेरै समयदेखि ल अब चाहिँ टेन्डर हुन्छ, यो गर्छ, अगाडि गएको छ, इआई आइए सबै भइसकेर त्यो एउटा एजेन्डा उठाएर जनतालाई चाहिँ हामी चाहिँ एक खालले भोट माग्ने चाहिँ एउटा इस्यु भनौँ न, त्यो पनि भइरहेको छ।
धेरै निर्वाचित प्रतिनिधिहरूले त्यो एजेन्डा उठाउनु भयो, यहाँको तर्फबाट यसलाई कसरी जोरदारका साथ उठाउनुहुन्छ?
मलाई लाग्छ त्यो अलिकति व्यवस्थित हुन त यो थुप्रै कुराहरू एउटा मात्रै पाटो होइन होला, त्यहाँ चाहिँ स्रोत साधनहरूको पर्याप्तताको कुरा अनि हाम्रो आफ्नै किसिमको क्षमताले त्यसलाई नभ्याउने कुरा पनि होला। त्यस कारणले सबै कुराको समग्र संयोजन गरेर त्यसलाई अगाडि बढाउने कुराहरू त्यो त एकदम आम प्रतिनिधि मात्र होइन, आम जनताको पनि त्यो एकदमै जल्दो बल्दो इस्यु भएको हुनाले त्यसमा नेतृत्व गर्ने, त्यसमा चाहिँ एडभोकेसी गर्ने कुरा त्यो स्वाभाविक रहन्छ, त्यो एकदमै अपरिहार्य पनि छ।
जस्तो अन्तिममा एउटा प्रसङ्गमा तपाईँलाई लैजान चाहन्छु म, जस्तो नवपुस्ता जेनजी आन्दोलनको कारण चाहिँ यो निर्वाचन फेरि एकचोटि फागुन 21लाई प्रस्तुत हुँदैछ। यहाँले गण्डकी प्रदेश सभामा समेत धेरै एजेन्डाहरू लिएर जानुभयो र यही क्षेत्रमा रहेर धेरै भूमिका निर्वाह गरिरहनु भएको छ। अब यो नयाँ पुस्ताको मुख्य चाहना भनेको सुशासन र भ्रष्टाचार मुक्त हिसाबबाट देश बनाउने र युवाहरू देश पलायन हुने जुन खालको महामारी समस्या देखिरहेको छ यसलाई पुनरुत्थान गर्नुपर्ने एउटा महत्त्वपूर्ण जिम्मेवारी छ। यो जिम्मेवारीसहित अर्को एउटा कुरा के छ भने नेकपा एमाले प्रति पनि नवपुस्ताको केही न केही हिसाबबाट नैराश्यताका केही सङ्केतहरू देखिरहेछन्। यो कुरालाई चिर्दै नेकपा एमालेलाई पुष्टि गर्दै यहाँको आफ्नो प्रतिनिधित्वलाई अगाडि बढाउनका लागि कसरी सोच्नुहुन्छ तपाईँ?
एउटा स्वाभाविक रूपले मान्छेको अपेक्षाहरू, चाहना उमेर अनुसार बच्चा आउँदाखेरि एउटा सामान्य खेलाउनाको लागि हामी जिद्दी गर्छौँ, अलिकति त्यो बेसी गइसकेपछि होइन त्यसको आवश्यकताहरूको त्यही कुरा होला, अनि त्यही अनुसार मागहरू बढ्दै जाने कुरा पनि एउटा पालो। अर्कोतिर अहिले जे जसरी जाने युवाहरूको जाने जस्तो तपाईँले उठाए जस्तो सुशासन, भ्रष्टाचार अनि त्यसलाई समृद्धिको कुरा अनि त्यसलाई समाजलाई रूपान्तरण गर्ने कुरा, त्यो कुरा मलाई लाग्छ युवाहरूको मात्र होइन आम नेपालको त्यो प्रमुख एजेन्डा हो समग्रमा।
समग्रमा?
तर कुरा कहाँनिर हो भन्दाखेरि त्यो चाहिँ नि एजेन्डा त सबैले उठाउँछन्, तर त्यसलाई निराकरण गर्ने चाहिँ नि आफैबाट सुरु गर्नु पऱ्यो क्या होइन। एउटा त समग्र सरकारको नीतिगत रूपले कसरी डेलिभरी गर्ने कुरा, नीति नियम बनाएर गर्ने कुरा होला। त्योभन्दा पनि मलाई के लाग्छ भन्दाखेरि स्वयं चाहिँ नि म आफै चाहिँ नि त्यसमा चाहिँ नि प्रतिबद्ध भयो भने म भ्रष्टाचार गर्दिनँ या त्यतैतिर लालायित हुन्न, म कुनै आग्रह अपेक्षा चाहिँ राख्दिनँ, स्वतःस्फूर्त एकदम सामाजिक सेवाको भावनाले म त्यसमा समर्पित हुने हुन्छ भने मलाई लाग्छ म आफै भयो भने त्यहाँबाट सुरुवात हुन्छ र त्यसरी नै अनुकरण गरेर गयो भने मलाई लाग्छ त्यो लाग्छ। अर्कोतिर अब स्वाभाविक हो, युवा भनेको परिवर्तनको वाहक पनि हो। त्यसो भएको हुनाले धेरै चाहिँ जस्तो अहिले हामीहरू अहिले यहाँ तपाईँ हामी बोलिरहेका छौँ, यो चाहिँ भनौँ न के अरे मिडिया यसरी चाहिँ एकदमै छ्यापछ्याप्ती हामीहरू तपाईँ हामी चाहिँ यो एक्सेसमा पुगेका छौँ। अनि त्यो पनि त एउटा खालले चाहिँ हिजो तपाईँ हामी पनि युवा अथवा त्यो उमेर समूहका होइन 23देखि 28 वर्ष त्योभन्दा तलका व्यक्ति 12देखि चाहिँ भनौँ न 28 भनेर 12 वर्ष 10 वर्षका बच्चाहरू पनि त्यतिखेर आन्दोलनमा होमिएका थिए। त्यो आधारबाट परिवर्तन आएको र यहाँसम्म आउने बेलामा अर्थात् अहिलेका युवाहरूले जुन खालले चाहिँ भनौँ न आफ्ना परिवर्तनको लागि, सुशासनको लागि, भ्रष्टाचार मुक्त नेपाल बनाउने भनेर जुन अभियान ल्यायो त्यो पनि कसै न कसै हाम्रो अग्रजहरूको then हो। त्यसो भएको नै अहिले हामी त्यहाँनिरको त्यसको चाहिँ के त भन्दा त्यो चाहिँ अधिकारलाई होइन एक्सर्साइज गरिरहेका छौँ, इन्टरनेटमा गरिरहेका छौँ, त्यसलाई प्रयोग गरिरहेका छौँ र त्यो हाम्रो आफ्नो अभिव्यक्तिहरूलाई, हाम्रो आवश्यकताहरूलाई, हाम्रो चाहिँ खाँचाहरूलाई, हाम्रो चाहिँ भावनाहरूलाई त्यहाँ चाहिँ के अरे प्रविष्ट गराउने या चाहिँ व्यक्त गर्ने काम भइरहेको छ। त्यसो भएको हुनाले मलाई लाग्छ समग्रमा त्यो चाहिँ एकदमै त्यो अपरिहार्य छ। स्वाभाविक रूपले अब देशलाई यो धेरै परिवर्तनहरू भयो, हिजो चाहिँ राणा शासनदेखि लिएर पञ्चायत, फेरि बहुदल, अनि त्यसपछि प्रजातन्त्र बहुदल के अरे पञ्चायत, अनि फेरि त्यसपछि 45 46 46 47को आन्दोलन, फेरि 65 63को आन्दोलन होइन, हामी गणतन्त्र गरिसक्यौँ, घोषणा गऱ्यौँ। अहिले फेरि यसरी आइसक्यो, यो लामो समयसम्म आइपुग्दा पनि जो खालले चाहिँ नि हामी जसको लागि लडेका छौँ, जसको लागि मलाई लाग्छ त्यो सब त्यो एजेन्डामा कसै पनि विमति राख्नुपर्छ भन्ने पार्टी होइन, व्यक्ति, आम नागरिक, प्रशासकहरू जो सुकै पनि त्यसमा चाहिँ के त भन्दा त्यसलाई चाहिँ विमति राख्नुपर्ने या चाहिँ त्यसमा चाहिँ कुनै डिफर चाहिँ त्यो छ भन्ने लाग्दैन। तर कुरा कहाँनिर सबभन्दा अड्केको भन्दाखेरि अहिले पनि देखियो यो परिवर्तनको केही समय केही महिनापछि पनि भएका गतिविधिहरू साँच्चै नै त्यो सुशासनतर्फ लक्षित छ कि, साँच्चै नै चाहिँ त्यो भन्दा भ्रष्टाचार मुक्त भइरहेका छन् कि, या त्यतातिर चाहिँ नि अब जस्तो नियुक्तिदेखि लिएर हामी चाहिँ नेपोकिटको कुराहरू उठायौँ, थुप्रै कुराहरू एजेन्डा त हामी त्यो आन्दोलनमा गएर उठायौँ नि त, हामीले पनि हेऱ्यौँ। तर त्यहाँनिर गइरहने बेला र अहिलेको यो चाहिँ छोटो समयमा पनि हाम्रा चाहिँ त्यही त मर्निङ सोट the देश भन्छ त्यस्तै जस्तो चाहिँ नि हामीलाई जनताले अलिकति अपेक्षा गरेर साँच्चै नै भन्ने कुराको त्यो चाहिँ नि के त भन्दा मलाई त्यस्तो पाइरहेको जस्तो आफ्नो सकेको
अनुभूति हुन सकेन। अन्तिममा अब जस्तो यहाँले आफ्नो उम्मेदवारी प्रस्तुत गर्दै गर्दा प्रत्याशी उम्मेदवारहरू पनि जिल्लामा धेरै अरू हुनुहुन्छ यहाँको निर्वाचन क्षेत्रमा, तुलनात्मक रूपमा अरू प्रत्याशी उम्मेदवारभन्दा तपाईँको आफ्नो उम्मेदवारी कसरी बलियो छ भनेर प्रस्तुत गर्नुहुन्छ र आम मतदातालाई के भन्नुहुन्छ?
होइन। त्यो चाहिँ नि सबै उम्मेदवारहरू त्यत्तिकै सक्षम हुनुहुन्छ, किन भन्दा पार्टीले त्यसो भएर नै यो नेतृत्वमा यहाँ चाहिँ जिम्मेवारी दिएको छ। अनि कुनै न कुनै ठाउँबाट कुनै न कुनै पक्षमा कुनै न कुनै भूमिकामा उहाँहरूले अब्बल गरेर पार्टीले त्यसरी त्यहाँ प्रतिनिधित्व गर्ने अवसर दिएको छ। मलाई लाग्छ म त्यो कसैभन्दा फरक भन्दा पनि आम नेपाली हाम्रो एउटा चरित्र होइन प्रवृत्तिको कुरादेखि लिएर सबै कुराहरू, तर मलाई म चाहिँ नि के त भन्दा फरक या चाहिँ मेरो विश्वासको कुरा भनेको त आम नागरिक, आम जनता अनि आफ्नो मतदाता र आफ्नो सङ्गठनप्रति म भरोसा राख्छु। त्यही हो मेरो ठुलो कुरो।
हस्, उम्मेदवारी दर्ता गर्दै हुनुहुन्छ, यहाँलाई धेरै धेरै शुभकामना छ।
हस्, धन्यवाद यो अवसर दिनुभएको छ।
अरू एजेन्डाहरूको बिचमा हामी यहाँसँग बारम्बार भेट हुने नै छ, छलफल गर्नेछौँ।
हजुर, पछि पनि छलफल गरौँ। हजुर, ल धन्यवाद।
यहाँलाई शुभकामना छ। आदरणीय दर्शकवृन्द, स्याङ्जा टेलिभिजन हेरिरहनु भएको छ। आज मनोनयनको आजको दिन रहेको छ। यो दिनमा हामीले विभिन्न दलहरूका उम्मेदवारसँग कुराकानी गरिरहेका छौँ। यति बेला हामी नेकपा एमालेको यो मनोनयन दर्ताको यो क्रममा आइरहेको शुभेच्छुक समर्थकहरूको यो मासभित्र रहिरहेका छौँ। हामीले धेरैजना यहाँ शुभेच्छुकहरू देखिरहेका छौँ। यति बेला हामीले धेरै नेताहरू, धेरै शुभेच्छुकहरू हुनुहुन्छ। उहाँहरूले आफ्नो उम्मेदवार मिनप्रसाद गुरुङलाई मनोनयन दर्ता गराउनका लागि यहाँ गेट बाहिर हुनुहुन्छ। हामीले धेरै नेताहरू, कार्यकर्ताहरू देखिरहेका छौँ। यति बेला मैले देवकुमारी गुरुङजीलाई देखिरहेको छु। देवकुमारी गुरुङजी, यहाँलाई स्वागत छ।
यत्र तत्र छरिकन
आज यहाँहरूले आफ्नो दलका तर्फबाट निर्वाचन क्षेत्र नम्बर 1 मा मिनप्रसाद गुरुङजीलाई मनोनयन दर्ता गराउन आइरहनु भएको छ। माहौल कस्तो देखिरहनु भएको छ उहाँको पक्षमा?
उहाँको पक्षमा त अब
हामी फेरि एकचोटि यो माहौललाई उत्साहमय बनाउन गइरहेका छौँ।
हेर्दाखेरि होइन हजुरहरू आफै आकलन गर्न सक्नुहुन्छ, एकदम उत्साहका साथ सबै अब युवादेखि वृद्ध वृद्धासम्म सबै गाउँ गाउँबाट आज मनोनयनको दिनमा पनि यति उत्साहपूर्वक आउनुभएको छ।
नेकपा एमालेको सूर्य चिन्ह झन्डा सबैले फहराएर जोड तोडले नेकपा एमालेको सन्देश स्याङ्जा जिल्लाको सदरमुकामबाट स्याङ्जा जिल्ला झम्टने गरी स्याङ्जा जिल्लालाई
त्यस कारणले गर्दाखेरि मिनप्रसाद गुरुङको त जित सुनिश्चित छ, हामी त एकदमै
उहाँको उम्मेदवारीले स्याङ्जा जिल्ला क्षेत्र नम्बर 1 का एजेन्डाहरू, यहाँका समस्याहरूको बिचमा सवालहरू उहाँले उठाउन सक्नुहुन्छ भन्ने आधार के छ?
नेकपा एमालेमा लाखौँ भेटन गर्ने गरी यो सन्देश दिने गरी हामी फेरि एकपटक नारा लगाउँछौँ। नेकपा एमाले जिन्दाबाद,
उहाँ यस्तो एउटा छवि, स्वच्छ छवि भएको उम्मेदवार हुनुहुन्छ, एकदम शालीन व्यक्तित्व हुनुहुन्छ।
नेकपा जनताको बहुदलीय जनवाद जिन्दाबाद,
उहाँ चाहिँ नि 74मा प्रदेश सभामा उम्मेदवार भएर आफ्नो चाहिँ कार्यकाल राम्रोसँग आफ्नो कार्यकाल पुरा गरिसक्नु भएको छ।
जनताको बहुदलीय जनवाद जिन्दाबाद, जनताको बहुदलीय जनवाद जिन्दाबाद।
उहाँले त्यति बेला पनि एउटा समुदायको बिचमा गएर परिचित भइसक्नु भएको हो।
क्षेत्र नम्बर 1ले के भन्छ? क्षेत्र नम्बर 1ले के भन्छ?
त्यसो भएको हुनाले मिनप्रसाद गुरुङ उम्मेदवार भइरहँदाखेरि नेकपा एमालेका उम्मेदवार के अरे नेकपा एमालेका मतदाताहरू त यसै खुसी छन्, अन्य जनताहरू पनि यति धेरै खुसी हुनुहुन्छ।
स्याङ्जा जिल्ला के भन्छ? स्याङ्जा जिल्ला के भन्छ? आमा बुबा दाजुभाइ, आमा बुबा दाजुभाइ, सबैले फेरि आमा बुबा दाजुभाइ,
सायद मत चाहिँ अत्यधिक मात्रामा चाहिँ अन्य जनताहरूले पनि खुसीका साथ उहाँको शालीनता, उहाँको भद्रता, उहाँको व्यक्तित्वलाई हेरेर अत्यधिक मत आउँछ भन्ने चाहिँ हामी पूर्ण विश्वास छ।
आमा बुबा दाजुभाइ।
आएन त होला, खै अध्यक्षले भन्नुपर्ने नि, खै थाहा पाइएन के अरे।
दर्शकवृन्द, यहाँलाई फेरि हार्दिक स्वागत छ। हामी बिहानैदेखि आज प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को सन्दर्भमा उम्मेदवार प्रस्तुत गर्नुभएका उम्मेदवारहरूसँग पनि प्रतिक्रिया लिइरहेका छौँ र उम्मेदवारी वातावरणको यो माहौलको विषयमा पनि यहाँलाई जानकारी गराइरहेका छौँ। विभिन्न दलहरूले प्रतिक्रिया दिने क्रम जारी रहेको छ। भर्खरै मात्रै नेपाली कङ्ग्रेसका स्याङ्जा जिल्ला क्षेत्र नम्बर 1 का नेपाली कङ्ग्रेसका उम्मेदवार भरतराज ढकालज्यूले आफ्नो उम्मेदवारी दर्ता गरेर आइपुग्नु भएको छ। हामी उहाँसँग छोटो प्रतिक्रिया लिन चाहन्छौँ। भरतराज ढकालजी, यहाँलाई स्याङ्जा टेलिभिजनमा स्वागत छ।
Thank you.
यहाँले नेपाली काङ्ग्रेसको स्याङ्जा जिल्ला क्षेत्र नम्बर 1 का तर्फबाट आफ्नो उम्मेदवारी प्रस्तुत गर्नुभएको छ। यो अप्रत्याशित रूपमा यहाँको उम्मेदवारी पनि यहाँ प्रस्तुत भएको छ। अनि भर्खरै पेश गरेर आउँदाखेरि कस्तो अनुभूति भइरहेछ?
यो एकदमै अब खुसी को रूपमा चाहिँ मैले लिएको चाहिँ छु। खास गरी है हामी एउटा प्रसङ्गमा कुरा गरिरहेको थियौँ। एउटा जुन भदौको 23-24 गते जुन एउटा घटना घट्यो त्यो पनि हामी नेपालीले सोचेका चाहिँ थिएनौँ। त्यसपछि नेपाली काङ्ग्रेसको जुन विशेष महाधिवेशनले जुन एउटा माहौल अथवा एउटा चाहिँ अवस्था क्रिएट गर्यो त्यो पनि हामीले सोचेका चाहिँ थिएनौँ। त्यो सँगसँगै मेरो उम्मेदवारी पनि मान्छेहरूले चाहिँ त्यो रूपमा चाहिँ लिनुभएको चाहिँ हो। तथापि म एउटा स्याङ्जा जिल्लामा लामो समयदेखि व्यावसायिक सामाजिक क्षेत्रमा काम गरिरहेको र नेपाली काङ्ग्रेसको पार्टीमा विभिन्न तह तब्कामा रहेर आफ्ना भूमिकाहरू निर्वाह गरिरहेको अवस्था र यो पछिल्लो क्रममा जुन नेपालमा जुन अवस्था चाहिँ सिर्जना भयो, खास गरी युवाहरू जनताहरूमा सरकारप्रति अथवा देशप्रति नै एउटा अविश्वास पैदा भएको र चरम असन्तुष्टि पैदा भएको अवस्थामा चाहिँ मेरो उम्मेदवारी चाहिँ साँच्चैकै सार्थक रहन्छ भन्ने चाहिँ मलाई लाग्छ। किनकि मैले विगत समयदेखि व्यावसायिक क्षेत्र अथवा अर्थतन्त्रको बारेमा मैले एउटा चाहिँ गहिरो चासो र अध्ययन गरिरहेको चाहिँ छु। सामाजिक क्षेत्रमा नै मैले एउटा लामो अनुभव गरिरहेको चाहिँ छु र स्याङ्जा जिल्लाको चाहिँ समग्र अवस्था चाहिँ मलाई थाहा छ। किनकि म अहिले थोरै बाहिर देखिए पनि म विगत लामो समयदेखि स्याङ्जामा निरन्तर रूपमा बसिरहेको, गाउँ गाउँमा चाहिँ नयाँ नयाँ अभियानहरू लिएर गइरहेको हुनाले मलाई लाग्छ कि अब यो एउटा चुनावले नेपाली स्याङ्जाका जनताहरूले राम्रो उम्मेदवार छनौट गर्नुहुन्छ र मैले त्यसमा काम गर्ने अवसर पाउँछु भन्ने मलाई विश्वास लागेको चाहिँ छ।
यहाँको विश्वास सार्थकता परिणत होस्, यो पनि हामी कामना गर्न चाहन्छौँ। यहाँले भनेको जस्तो हिजो यहाँ सहारा समूहदेखि लिएर विगत लामो समयदेखि सामुदायिक संस्थादेखि लिएर फेरि ब्याङ्किङ वित्तीय संस्थाहरू र अर्थतन्त्र सुधारका लागि महत्त्वपूर्ण भूमिका खेल्नुभयो। स्याङ्जाका करिब करिब धेरै ठाउँमा पुग्नुहुन्छ। अब यो स्याङ्जा जिल्ला क्षेत्र नम्बर 1 को सन्दर्भमा हेर्दाखेरि तपाईँको उम्मेदवारीले यहाँको विकास निर्माणको काम, यहाँका समस्या, यहाँका सवालहरू उठाएर प्रतिनिधि सभासम्म पुर्याउनका लागि यहाँको प्राथमिकताका आधारका कामहरू के के हुनेछन्, यहाँले कुन कुन सवालहरूलाई प्राथमिकता दिनुहुनेछ?
पहिलो कुरो हामीले खास गरी अब नेपालमा राज्यले केही पनि गरेको छैन भन्ने चाहिँ लाग्छ, गरेको चाहिँ छ होइन। किनकि हामी हिजोका दिनमा ग्रामीण क्षेत्रमा हेर्ने हो भने पूर्वाधारहरूको एकदम ठुलो अभाव थियो, बाटो थिएन, बिजुली थिएन होइन, मोटर बाटो के अरे पुलहरू चाहिँ थिएन। तैपनि अब मानिसहरूमा चाहिँ सन्तुष्टि चाहिँ छैन होइन। तथापि अब हामीले त्यसलाई कसरी लिनुपर्छ भने राज्यले जुन ग्रामीण क्षेत्रमा चाहिँ लगानी गरेको चाहिँ छ त्यो लगानीलाई हामीले चाहिँ जनताको जीवनसँग कसरी जोड्न सकिन्छ। खास गरी अहिले नेपालको चाहिँ सबैभन्दा ठुलो समस्या भनेको चाहिँ रोजगार हो। रोजगार सिर्जना गर्नलाई चाहिँ हामीले उत्पादन बढाउनुपर्छ। उत्पादन बढाउनलाई चाहिँ हाम्रो के कुराको चाहिँ सम्भावना चाहिँ छ। स्याङ्जा जिल्लामा चाहिँ सबैभन्दा राम्रो त्यति ठुलो चाहिँ पोखराको बजार छ, त्योसँग हामी चाहिँ नजिक चाहिँ छौँ। हाम्रो एउटा सिद्धार्थ राजमार्ग रहेको चाहिँ छ, जसले चाहिँ हाम्रो बुटवल र पोखरालाई चाहिँ जोड्छ। हामीसँग आँधी खोला रहेको चाहिँ छ। प्रकृतिले हेर्दाखेरि चाहिँ स्याङ्जा जिल्लामा चाहिँ धेरै कुराहरू कृषि पर्यटनका कुराहरूमा चाहिँ धेरै कामहरू गर्न सकिन्छ। र मेरो मुख्य कुरा भनेको के हो भने स्याङ्जामा अहिले देखिरहेका चाहिँ समस्याहरू अब मैले धेरै ठाउँमा भन्ने गर्छु। हामीले हिजो जे हामीसँग थियो त्यो कुरालाई चाहिँ हामीले त्यति महत्त्व नदिएको, जे कुरा नभएको ठाउँमा चाहिँ हामीले अन्धधुन्द चाहिँ लगानी गरेको चाहिँ देखिन्छ। उदाहरणको लागि चाहिँ हामीले यो सिद्धार्थ राजमार्गलाई हामीले केही वर्ष अगाडि नै यसलाई ठुलो रूपमा एक्सपेन्सन गरेको भए अहिले गण्डकी प्रदेशको चाहिँ इकोनोमीलाई यसले ठुलो असर गर्थ्यो।
हो,
किनकि हामीले हाम्रो विकासको चाहिँ आधार भनेको एउटा चाहिँ इन्डिया हो, एउटा चाहिँ चाइना हो। त्यहाँ ठुलो जनसङ्ख्या चाहिँ छ। त्यो जनसङ्ख्यालाई चाहिने कुराहरू के के हुन सक्छन् होइन, त्यो उनीहरूले उपभोग गर्ने कुराहरू, उसले उपयोग गर्ने कुराहरू अथवा उनलाई नेपालमा, किनकि यो जुन नेपालको हावापानी चाहिँ छ, यो भूबनोट चाहिँ छ, यो हामीले अन्त कहीँ पनि देख्न पाउँदैनौँ होइन। यो ठाउँमा चाहिँ हामीले चाहिँ एकदमै सजिलो तरिका चाहिँ पूर्वाधारहरू निर्माण गरेर काम गर्न सकेको भए के अरे इन्डियाबाट चाहिँ ठुलो मान्छेको चाहिँ होइन हाम्रो मुक्तिनाथसम्मको चाहिँ उसमा आउनुहुन्थ्यो, पर्यटन आउनुहुन्थ्यो। त्यो पर्यटनले चाहिँ एउटा इकोनोमीलाई ठुलो चाहिँ यसले चाहिँ सहयोग पुऱ्याउँथ्यो र कृषिको उत्पादन चाहिँ एकदमै बढी हुन्थ्यो।
सहयोग पुऱ्याउँथ्यो।
अब हामीले के हो भने अहिले जुन हाम्रो वैदेशिक रोजगारमा गएका युवाहरूलाई अब अहिले के छ नेपालमा भने सबैभन्दा ठिक म छु, सब अरू चाहिँ सबै गलत हुन् र नेपालमा केही पनि हुँदैन, केही पनि छैन भन्ने जुन एउटा भ्रम चाहिँ सिर्जना भएको चाहिँ छ। जुन विषय युवाहरूलाई चाहिँ जुन एउटा मैले धेरै पहिलादेखि भन्ने गर्थेँ, खास नेपाली युवाहरू रोजगारको सिलसिलामा खाडी मुलुक गए होइन, मलेसिया गए, मुलुकहरू गए, कतिपय युवाहरू शिक्षाको लागि चाहिँ युरोप अमेरिका गए र उहाँहरूले चाहिँ आफ्नो देशमा कुरा हाम्रो देशको चाहिँ अवस्थालाई तुलना गर्नुभयो।
विभिन्न मुलुकहरू गइरहनु भएको छ।
त्यो तुलना गर्दा चाहिँ नेपाल चाहिँ धेरै कमजोर देखियो। फेरि हामी नेपालमा के देखियो भने हामी राज्यले काम गर्ने क्रममा चाहिँ कतिपय कमी कमजोरी भएका चाहिँ थिए, ती कमी कमजोरीलाई स्वीकार गरेको अवस्था पनि भएन। र अब हामीले युवाहरूलाई यहीँ नै रोजगार दिनुपर्छ भन्ने चाहिँ हामीले चाहिँ त्यति राम्रो तरिकाले होइन सोचेर काम गर्न पनि सकेनौँ। तर अब यो अहिले पछिल्लो क्रममा जुन एउटा भदौको घटना घट्यो र अहिले चाहिँ नेपालको राजनीति चाहिँ एकदम अस्थिर छ, वैदेशिक हस्तक्षेप बन्न सक्छ, नेपालको चाहिँ अस्तित्व रहन्छ कि नरहन सक्छ भन्ने चाहिँ छ। त्यसलाई हामीले चाहिँ अबका दिनमा चाहिँ साँच्चै हामीले नेपालमा एउटा चाहिँ सुशासन दिन सक्यौँ, हामीले भ्रष्टाचारलाई चाहिँ कन्ट्रोल नियन्त्रण गर्न सक्यौँ, रोजगार सिर्जना गर्ने चाहिँ कार्यक्रमहरू ल्याउन सक्यौँ। र विश्वास हामीले चाहिँ सबै कुराहरू एकैचोटि हुँदैन। हामीले गर्ने काम भनेको के भने आज के काम गर्ने, भोलि के काम गर्ने, पर्सि के काम गर्ने चाहिँ क्लियर चाहिँ हामीले चाहिँ एउटा भिजन चाहिँ जनतालाई र युवाहरूलाई दिनुपर्छ। हामी चाहिँ झुट बोलेर पनि हुँदैन। हामी चाहिँ यहाँ जे कुराको सम्भावना चाहिँ छ त्यही सम्भावनाको खोजी गर्ने हो र हामी त्यसका अनुसार चाहिँ काम गर्ने हो। अब अहिले हाम्रो कहाँ नेपालमा तीन किसिमका सरकारहरू चाहिँ छन् होइन, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार। ती सरकारहरूमा चाहिँ कुन सरकार हो त जनताको लागि एकदमै साँच्चै काम गर्ने अथवा जनतासँग जोडिने कुन सरकार हो भन्ने कुराको नि यहाँ त्यति खोजी भएको चाहिँ छैन होइन। त्यसकारण हामीले समग्र देशमा अहिले बनिरहेका कानुन जस्ता छन् ती कानुनहरूको बारेमा छलफल गर्छौँ। हामीले पब्लिकलाई एकदमै मन छुने गरी उहाँको चाहिँ जीवनसँग अथवा उहाँको आय आर्जनसँग जोडिने कुराहरू हामी गर्छौँ र पब्लिकलाई जनतालाई नभई नभएका कुराहरू के के छन् त, शिक्षा स्वास्थ्य पूर्वाधारदेखिका कुराहरूमा हामी योजनाबद्ध तरिकाले हामी योजना बनाउँछौँ, योजनाबद्ध तरिकाले काम गर्छौँ। र मेरो उम्मेदवारीले चाहिँ भोलिका दिनमा स्याङ्जा जिल्लामा नेपाली काङ्ग्रेसको छविलाई नै माथि लाने काम गर्छ। नेपाली यहाँ स्याङ्जा क्षेत्र नम्बर 1 का चाहिँ जनताहरूको चाहिँ विश्वास पनि मैले बढाउँदै जान्छु। र जुन हिजोका दिनमा चाहिँ स्याङ्जा जिल्लामा बोलेर नगरिएका अथवा नसकेका यावत कुराहरू चाहिँ छन्।
हो।
अब मेरो आज चाहिँ मनोनयन पत्र दर्ता भएको चाहिँ छ। अब म क्रमशः यहाँका सबै होइन टिमसँग, जनप्रतिनिधिसँग होइन जनताहरूसँग चाहिँ घुलमिल गरेर उहाँहरूको चाहिँ समस्याहरू बुझ्ने र समाधानका उपायहरू चाहिँ एकदम विश्वासिलो तरिकाले, जुन अहिले हामीको मन चाहिँ एकदमै नेपालीहरूको मनलाई हामीले होइन हामीले संसारभरि हेर्ने हो भने प्रकृतिले दिएका कुराहरूबाट हामीले विकासका कुरा चाहिँ सुरु गर्नुपर्छ। प्रकृतिले के सबै कुराहरू मान्छेले आफै सिर्जना गरेको होइन, प्रकृतिले दिएको चाहिँ हामीको हावापानी दिएको चाहिँ छ, माटो दिएको चाहिँ छ, हामीसँग पानी प्रशस्त चाहिँ छ होइन। यी कुराहरूलाई चाहिँ अब हामीले कसरी रोजगारसँग सिर्जना गर्ने भन्ने कुराहरू हामीले काम गर्नुपर्छ, सम्भावना चाहिँ छ। र त्यसको लागि चाहिँ नेपाली काङ्ग्रेस र मेरो उम्मेदवारीले चाहिँ भोलिका दिनमा सार्थक तुल्याउँछ भन्ने लाग्छ।
भरतराज ढकालज्यू, तपाईँले साँच्चीकै केही विकासका मोडलहरूको विषयमा र यहाँको साँच्चीकै अहिलेको सवालहरूमा कसरी त्यसलाई सम्बोधन गर्न सकिन्छ र तपाईँको उम्मेदवारीले त्यसलाई मैले सम्बोधन गर्छु भनेर भनिरहँदाखेरि व्यवस्थापिका संसद भनेको त्यो सँगै कानुन नीति निर्माण बनाउने थलो पनि हो। यहाँ खास गरिकन नेपालमा धेरै प्रगतिका मोडलहरूमा, खास गरिकन अर्थतन्त्रको मोडलमा यहाँ धेरै काम गर्नुभएको छ। खास गरिकन नेपालमा काम गर्ने वातावरण छैन कि नीतिगत कानुनी रूपमा पनि केही कुरालाई गर्नुपर्नेछ। यहाँले धेरै अन्तर्वार्ताहरूमा पनि भन्नुहुन्छ कि नीतिगत रूपमा चाहिँ केही व्यवस्थापन गर्नुपर्नेछ भन्नुहुन्थ्यो। यहाँको उम्मेदवारीमा यदि यहाँको विजयी भएर त्यहाँ प्रतिनिधित्व हुँदै गर्दाखेरि के कस्ता कानुनहरूमा नीतिगत रूपमा सुधार गर्न सक्यो भने त्यो वातावरण म्याच गर्छ?
अब हाम्रो कानुनको हामीले हिसाब गर्ने हो भने म तपाईँलाई एउटा उदाहरणको लागि मात्रै दिन्छु। मैले कृषि क्षेत्रमा काम गरेँ।
हो
कृषि क्षेत्रमा 20वटा ऐन होइन, 32वटा चाहिँ नीतिहरू बनेका चाहिँ रहेछन् होइन।
हो,
अब त्यो एउटा किसानले अब कुन नीतिलाई लिएर अगाडि बढ्ने होइन। त्यस कारण हामीले के भन्यौँ भने यी नीति मात्रै बनाएर नीति कस्तो हुनु पऱ्यो भने त्यो नीतिलेमा गइसकेपछि त्यो क्षेत्रमा सम्बन्धित एउटा क्षेत्रको छन्, त्यो एउटा नीतिले चाहिँ त्यसलाई चाहिँ अथवा एउटा ऐनले चाहिँ त्यसलाई सम्बोधन गर्नु पऱ्यो।
त उल्झन मात्रै भयो त्यो।
एउटा क्षेत्रमा चाहिँ विभिन्न ऐनहरू हुनु पनि भएन, विभिन्न ढोकाहरू चाल्ने कामहरू पनि गर्नु भएन। हामीले हिजोको दिनमा कस्ता नीतिहरू देखिएछ भने अब नेपालमा प्रजातन्त्र आइसकेपछि होइन, नेपालको लागि एउटा हामी खुला बजारमा गयौँ होइन, उदार अर्थनीतिमा गयौँ। अब मान्छेका चाहिँ सामाजिक आर्थिक सवालहरूको बारेमा चाहिँ हामीले काम गर्ने भनौँ, कतिपय कुराहरू हामीले आफ्नै तरिकाले नै नीतिहरू बनायौँ, कति चाहिँ हामीले बाहिरबाट चाहिँ पनि त्यसलाई चाहिँ एउटा राम्रो गर्नको लागि होइन आयात गरेर पनि हामीले नीतिहरू बनायौँ।
हो हो हो
र तपाईँलाई कतिपय नीति कस्ता छन् भने 55 सालमा लागू भएको एउटा कानुन छ नेपालमा, त्यो कानुन अहिलेसम्म कार्यान्वयन भएको छैन होइन, बनेर बसेको छ, कार्यान्वयन भएकै छैन।
बनेर बसेको छ।
त्यसकारण अब हामीले भोलिका दिनमा के गर्ने हो भने एकदम हामी के गर्छौँ भने अब चाहिने कानुन मात्रै हामी बनाउँ, नचाहिने कानुन हामीले बनाउनु आवश्यकता छैन र हामीले बनाएको कानुन चाहिँ व्यवहारिक हुनु पऱ्यो।
यो कुरामा जोड दिनुपर्नेछ।
र त्यो कानुनभित्र रहिसकेपछि हाम्रो चाहिँ जुन राज्यका चाहिँ सार्वजनिक निकायहरूले दिने सेवाहरू चाहिँ एकदम गुणस्तरीय हुनुपऱ्यो, छिटो हुनुपऱ्यो र जनताले चाहिँ ओहो अहिले नयाँ सरकार अथवा नयाँ अहिलेको नियमले चाहिँ साँच्चै नै हो एउटा चाहिँ परिवर्तन दियो भन्ने चाहिँ हुनुपर्छ। त्यसका लागि हामी चाहिँ लाग्छौँ, हामी जुनसुकै क्षेत्रमा पनि होइन, अब हामीको एउटा राज्यका चाहिँ विभिन्न संरचनाहरू चाहिँ छन् होइन, विभिन्न त्यसको चाहिँ संस्थागत मोडलहरू पनि चाहिँ छन्, त्यहाँ कहाँ कहाँ कमी कमजोरी चाहिँ छ त्यसको अध्ययन गरेर हामी केही समयमा पनि हामीले त्यसलाई चाहिँ एउटा व्यवस्थित रूपले चाहिँ लैजान सक्छौँ।
जस्तो अन्तिममा यहाँले सुरुमा नै विषय उठान गर्नुभयो कि जुन भदौ 23-24 को जेनजी नवपुस्ताको आन्दोलन भयो, लगत्तै आएर आफ्नै यहाँको पार्टी नेपाली कङ्ग्रेसमा पनि युवाहरूको प्रतिनिधित्वको खाँचो टरियो। त्यो भनेको अहिलेको युवाहरू ग्लोबलाइजेसनमा छन्, त्यहाँको अनुभूत गरिरहेका छन्, त्यो सेवाहरू पनि द्रुत चाहियो, सेटिङ हुनु भएन, भ्रष्टाचार मुक्त हुनु पर्यो, सुशासनयुक्त र सबैले काम गर्ने नेपाल बस्ने वातावरण हुनु पर्यो भन्ने विशेष गरी उहाँहरूको चाहना त्यस्तो देखिन्छ। त्यो खालको सम्बोधन गर्नका लागि अब यी दलहरूले कस्तो खालको भूमिका निर्वाह गर्नुपर्छ, तपाईँले कहाँनिर त्यो भूमिकामा आफूलाई प्रस्तुत गर्नुहुन्छ?
तपाईँले एकदम राम्रो कुराहरू गर्नुभयो। अब हाम्रो जेनजी आन्दोलन भनौँ अथवा जेनजीलाई हामीले जसरी हामीले अहिले बुझिरहेछौँ, मैले त्यसलाई कसरी लिन्छु भने यो 23-24 गतेको घटना त त्यति बेलै त्यो योजनाबद्ध भएको होइन, त्यसको एउटा पृष्ठभूमि चाहिँ छ जुन मैले अहिले नै भने, जब युवाहरू बेरोजगार भए, यी विदेशमा गए, विदेशबाट पैसा पठाएको चाहिँ छ तर उसको बचत छैन, किनभने उसले चाहिँ उताबाट पठाएको पैसा यहाँ चाहिँ हामीले चाहिँ किनेर होइन आफ्ना चाहिँ आवश्यकताहरू पुरा गर्नुपर्ने अवस्था चाहिँ छ।
हो,
फेरि नेपालमा राजनीतिक अस्थिरता पनि बढ्दै गएको चाहिँ छ, हामीले रोजगार सिर्जना गर्न दिएका थिएनौँ र त्यसमा एउटा असन्तुष्टि पहिल्यैदेखि थियो। र पछिल्लो क्रममा के भइदियो भने नेपालमा यो एकदमै यो 72 साल यो संविधान बनिसकेपछि सरकारहरू एकदमै पटक पटक चेन्ज भइराख्ने होइन, अब तिनजना व्यक्तिहरूमा नै यो सरकार चाहिँ चलिरहने, घुमिराख्ने, त्यसपछि चाहिँ भ्रष्टाचारका कुराहरू आउने होइन, सुशासनका कुराहरू आउने, कानुन आउने होइन, प्रधानमन्त्री मन्त्रीले नै अब पोलिसी करप्सन गरेका कुराहरू मिडियामा आउने, त्यो मिडियामा आएको कुरालाई चाहिँ उनीहरूले खण्डन गर्न नसक्ने, त्यसले गर्दाखेरि चाहिँ जुन 23-24 गतेको घटनामा अब अहिलेको युवाहरूलाई चाहिँ हामीले कमजोर ठान्नुहुन्न।
अस्थिर भयो, घुमिरहेको विभिन्न काण्डहरू दोहोरिरहने हो नि, युवाहरूमा वितृष्णा नै आयो।
हिजो हामी बाबुआमासँग डराउँथ्यौँ, अहिले हामी छोराछोरीसँग डराउनुपर्छ। किन डराउनुपर्छ भने हिजोको हाम्रो परिवेश फरक थियो, अहिलेको परिवेश फरक छ होइन, हाम्रो जीवनशैली फरक छ। र त्यसकारण हामीले युवाहरूलाई हिजो हामी युवाहरू भन्ने बित्तिकै यो मेरो छोरा हो, यो मेरो नाति हो अथवा यसलाई केही पनि थाहा छैन होइन भन्ने हुन्थ्यो भने अहिलेको युवाहरू जुन एउटा सूचना प्रविधिले गर्दा चाहिँ हामीभन्दा धेरै अगाडि छन्, अगाडि चाहिँ।
धेरै सूचनामा उनीहरू सम्पन्न छन्।
जस्तै मेरो दुईवटा छोराहरू चाहिँ छन्, मेरो दुईवटा छोराको एउटा छोरा चाहिँ मेरो 24 वर्षको चाहिँ छ, एउटा चाहिँ मेरो छोरा 20 वर्षको चाहिँ छ। मेरो 24 वर्षको छोराभन्दा मेरो 20 वर्षको छोरा चाहिँ ट्यालेन्ट छ। त्यसकारण अब हामीले के भन्नुपर्छ भने अबका युवाहरू अथवा संसारमा चाहिँ यो जुन सूचना प्रविधिले अथवा शिक्षाले होइन मान्छेको चाहिँ सोचमा जुन परिवर्तन ल्याएको चाहिँ छ, त्यो सोच अनुसार चाहिँ हामीले आफूलाई चाहिँ परिवर्तन गर्न सकेनौँ, रूपान्तरण गर्न सकेनौँ र हामी त्यही पुरानै कुरामा गयौँ भने हामी चाहिँ अगाडि बढ्न सक्दैनौँ। त्यसको लागि चाहिँ मलाई लाग्छ यो 23-24 गतेको घटनालाई चाहिँ नेपाली काङ्ग्रेसले जुन अहिलेको चाहिँ नेतृत्व आएको चाहिँ छ, त्यो नेतृत्वले चाहिँ त्यसलाई बुझ्यो र त्यसलाई चाहिँ एउटा पार्टीमा विद्रोह गर्यो र त्यसलाई चाहिँ एउटा चाहिँ अहिले चाहिँ नेतृत्वमा चाहिँ होइन एउटा विधानसम्म नेतृत्वमा पुगेको चाहिँ छ। त्यही कुरा अन्य पार्टीहरूले चाहिँ गर्न सकेका चाहिँ छैनन्। त्यस कारण के भन्नु पर्यो नेपाली काङ्ग्रेसले त तपाईँले इतिहास हेर्नुहुन्छ भने पनि यसका यति राम्रै इतिहासहरू चाहिँ छन्, यसले गरेका कामहरू यति राम्रा काम चाहिँ छन्। तर नेपाली काङ्ग्रेसमा एउटा चाहिँ कमजोरी के भयो भने हामीले राम्रा गरेका कामहरूलाई हामीले प्रवर्धन गर्न सकेनौँ अथवा जनताको माझ लान सकेनौँ। हाम्रा कमजोरीहरूलाई चाहिँ हामीले
बढी प्रवर्धन भयो।
सबै त्यो सबैले गरिरहेका छन् होइन। त्यस कारणले हामीले राम्रो काम गरेका कुराहरू चाहिँ हामीले बुझाउन सक्नुपर्छ होइन, आफ्ना कार्यकर्तालाई जनतालाई बुझाउनुपर्छ। र नेपाली काङ्ग्रेसको अहिले तपाईँले हिजोका दिनमा नेपाली काङ्ग्रेसले चाहिँ खुला उदार अर्थनीतिको व्यवस्था गर्दा चाहिँ कम्युनिस्ट पार्टीहरूले चाहिँ के भन्छ भने यो के अरे दलाल पुँजीवादी नीति ल्यायो भन्छन्। अहिले तिनै नेताहरू होइन, जुन कम्युनिस्टका चाहिँ हिजोदेखि काम गरिरहेका नेताहरूले के भन्छन् भने त्यति बेला नेपाली काङ्ग्रेसले चाहिँ त्यो उदार अर्थतन्त्र नल्याएको भए हामी त अहिले त राज्य नै ठप्प हुँदो रहेछ, त्यो चाहिँ सही निर्णय गरेको रहेछ भने चाहिँ अहिले तिनी नेताहरू भनिरहेको हुन्छ।
हो नि,
र हामी अबको दिनमा तपाईँ त्यो देख्न सक्नुहुन्छ। अहिले मैले यहाँ बोलेको कुराहरू तपाईँले रेकर्ड गर्नुभएको चाहिँ छ, भोलि हामी यो कुरा हेर्छौँ। अहिले जुन नेपाली काङ्ग्रेसको नेतृत्व भएको चाहिँ छ, एउटा नयाँ तरिकाले चाहिँ अब देशमा चाहिँ लैजानुपर्छ, युवाहरूले चाहिँ सम्बोधन गर्नुपर्छ। यहीँ नै हाम्रो जुन ग्रामीण क्षेत्रमा भएको चाहिँ त्यो लगानीलाई चाहिँ जनताको जीवनसँग जोडेर यहीँ रोजगार सिर्जना गर्ने कामदेखि लिएर सुशासन होइन, भ्रष्टाचारका कुराहरूमा गर्ने एउटा प्रतिबद्धता जाहेर गरेको चाहिँ छ। हामी त्यो भोलिका दिनमा जब निर्वाचनबाट हामी जितिसकेपछि नेपाली काङ्ग्रेसको सरकार बन्छ, सरकार बनेपछि यी कुराहरू चाहिँ हामी चाहिँ जनताले महसुस गर्ने गरी चाहिँ हामी अगाडि बढ्छौँ र बढाउन सक्छौँ।
अगाडि बढ्नुपर्छ।
त्यसको लागि अहिले तपाईँले नेपाली काङ्ग्रेसले जुन उम्मेदवारहरू चाहिँ के अरे सिफारिस गर्दाखेरि पनि तपाईँले देखिसक्नु भएको चाहिँ छ होइन।
हो हो,
अब हामी राजनीति निरन्तर रूपमा राजनीति गरेको मानिसले मात्रै हुँदैन कि अब हामीले अलिकति फराकिलो तरिकाले जानुपर्छ, विज्ञहरू चाहिँ अब ल्याउनुपर्छ।
फरक हिसाबबाट पनि जानुपर्छ।
अब मन्त्री बनाउने कुरादेखि लिएर जे जे कामहरू हामीले चाहिँ अब संविधान निकाय होस् होइन, जहाँ पनि लैजाँदा चाहिँ विज्ञताको आधारमा लानुपर्छ, एकदमै पारदर्शी तरिकाले लानुपर्छ र त्यसमा कहीँ पनि कुनै राजनीति आस्थाका आधारमा चाहिँ गर्नु हुँदैन। हामी जनतालाई भरोसा दिलाउने गरी काम गर्नुपर्छ भनेर भनिरहेको अवस्थामा भोलि त तपाईँले चाहिँ महसुस गर्ने काम हामी गर्छौँ, सक्छौँ र त्यो कुरा चाहिँ नेपालमा चाहिँ सम्भव छ।
जस्तो राजनीतिक हिसाबबाट नेपाली कङ्ग्रेसको पछिल्लो समयमा एउटा युटर्न नै सिर्जना भयो, विशेष महाधिवेशन मार्फत चाहिँ केही खालका धारहरू पनि देखिए। अब यो सन्देशात्मक रूपमा एकताबद्ध भएर जानुपर्छ भन्ने सन्देश त छ, यद्यपि त्यो घटनाक्रमले तपाईँलाई चुनावी उम्मेदवारलाई कतिको थ्रेट महसुस गर्नुहुन्छ? जे स्याङ्जा जिल्लाको र तपाईँको क्षेत्रका सबै खेमाका भनौँ न प्रष्ट रूपमा ती धारहरूबाट तपाईँले सहयोग पाउनुहुन्छ, कतिको विश्वस्त हुनुहुन्छ
ल तपाईँलाई म के भन्छु भने अब अन्य पार्टीको कुरा म अलिक गर्न चाहन्न।
आफ्नै पार्टीको कुरा?
नेपाली काङ्ग्रेसभित्र कस्तो छ भने कुनै कुराहरू चाहिँ कुनै विषयमा मान्छेलाई चाहिँ त्यसमा चाहिँ समस्या आयो अथवा त्यसमा चाहिँ कुनै कुराहरू चित्त बुझेन भने उसले चाहिँ खुला रूपमा चाहिँ उसले बहस गर्छ, छलफल गर्छ, तर्क गर्छ होइन, उस नेतृत्वसँग डराउँदैन। जब एउटा हामीले पार्टीले एउटा निर्णय गरिसकेपछि त्यो निर्णयलाई चाहिँ पालना गरेर चाहिँ कार्यकर्ता पनि जान्छ, नेताहरू पनि जान्छन्। त्यसको उदाहरण तपाईँ के हो, अस्ति विशेष महाधिवेशन भयो, बहुमतले त्यसलाई चाहिँ विधान सम्मत भएको चाहिँ निर्वाचन आयोगले त्यसलाई मान्यता पनि दियो।
हो, मान्यता दियो,
एउटा पूर्व के अरे पुरानो चाहिँ संस्था पनि सम्बन्धित त्यसलाई अस्वीकार पनि गर्यो। तर त्यो तपाईँ 3-4 दिनमा हेर्नुहोस्, 3-4 दिनमा अहिले हामी सबै चाहिँ केन्द्रदेखि चाहिँ तलसम्म मिलेको अवस्था चाहिँ छ। तपाईँले आज चाहिँ होइन भइसकेको छ।
एक भयो भन्ने सन्देश दिने प्रयास भइरहेछ
तपाईँ त हिजो चाहिँ गगन कुमार थापाले सही गरेको टिकटमा चुनाव लड्दैन भन्ने नेताहरू पनि चुनाव लड्न गइसक्नुभयो। हामी पार्टी फुटाल्दैनौँ, हाम्रो चाहिँ चुनाव चिन्ह रुख हो, हाम्रो चारतारे झन्डा हो भनेर चाहिँ नेताहरूले विज्ञप्ति दिइसक्नु भएको चाहिँ छ। माथिदेखि तलसम्म सबै कुरा मिलिसकेको चाहिँ छ। तपाईँ आज पनि हेर्नुहुन्छ स्याङ्जामा भने तपाईँले यहाँ कुनै असन्तुष्टि कुनै नेतासँग कार्यकर्तासँग छ भने चाहिँ तपाईँले बुझ्नै सक्नुहुन्न। यो उपस्थिति यत्तिकै हुन्छ। यदि यहाँ हामी कहाँ चाहिँ कुनै मनमुटाव भएको भए यदि कुनै पनि तपाईँले आजकै यो मनोनयन दर्ताबाट तपाईँ थाहा पाइहाल्नुहुन्छ नि, किन कुनै कुरा किन लुगाउनुपर्छ होइन।
भनेको यसलाई चुनावी थ्रेटको रूपमा अब हामीले महसुस गर्नुपर्ने छैन। हो
हामी किनभने म यस स्याङ्जा जिल्लामा म 56 सालदेखि 65 सालसम्म म निरन्तर काम गरिरहेको छु। म ग्रामीण क्षेत्रमा पुगेको छु, हरेक युवासँग पुगेको छु। म रोजगार सिर्जना गर्ने कुरामा चाहिँ मेरो कति ठुलो योगदान छ स्याङ्जा लिएर थाहा छ होइन। अहिले मेरो कारणले स्थापना भएका संस्थाले चाहिँ वर्षमा 70-75 करोड चाहिँ राज्यलाई कर तिरिरहेको अवस्था चाहिँ छ। हामी जुनसुकै क्षेत्रमा पनि बहस गर्न सक्छौँ, तर्क गर्न सक्छौँ र यही कुराले नै अहिले मेरो यदि उम्मेदवारीलाई यहाँका कार्यकर्ताले अस्वीकार गरेको भए आज यो माहौल बन्थ्यो बन्दैन।
हो, थिएन। हो भनेको वातावरण सकारात्मक हुँदै हुँदै गयो।
त्यही त सबैले परिवर्तन चाहिरहेको छ एकदम एकदमै।
यहाँको जुन खालको उम्मेदवारी छ, अब तपाईँको यहाँले भनिसक्नुभयो धेरै विज्ञताको हिसाबबाट पनि यहाँले आफ्नो उम्मेदवारलाई बलियो आधार बनाउँदै गइरहनु भएको छ। आम मतदाताहरूले तपाईँको यो विज्ञता, तपाईँको यो अनुभव सबै कुराहरू साझेदार गर्न चाहन्छन्। तपाईँ आम मतदाताहरूलाई कसरी आफूलाई म यसपटक चाहिँ यहाँको प्रतिनिधित्व भएर जान्छु भन्ने आधार र तपाईँको अनुरोध के छ मतदातासँग?
अब अहिले मतदातामा सोच एकदम परिवर्तन भइसकेको छ होइन। हिजोका दिनमा हामीले जुन सोचेका चाहिँ थियौँ, अब हिजो यो पार्टीलाई भोट हालेको मान्छेले अहिले पनि यो पार्टीलाई भोट हाल्छ भन्ने चाहिँ त्यो अवस्था चाहिँ छैन। हिजोका दिनमा हामीले हेर्ने हो भने एउटै परिवारमा का सदस्यकै एउटै उसमा चाहिँ भोट जान्थ्यो भने अहिले परिवारभित्र पनि अनेक चाहिँ सोच विचारले गर्दा चाहिँ फरक फरक तरिकाले गइरहेको अवस्था चाहिँ छ। अब अहिलेका मतदाता यति सचेत छन् कि कुन उम्मेदवार ठिक हो। अब यहाँ पार्टीको कुरा पनि एउटा छ होइन, कुन पार्टीबाट को आएर त उम्मेदवारले कस्ता भिजनहरू लिएर आइरहेछ, साँच्चै यसले चाहिँ बोलेका कुरा गर्न सक्छ कि सक्दैन, योसँग त्यो आधार छ कि छैन, क्षमता छ कि छैन भन्ने कुरा पनि मतदाताले हेरि नै हाल्छन्। र यो सँगसँगै अब अहिले चाहिँ यो हामी कहीँ गाउँमा गएर होइन ल त तपाईँले भोट दिनुहोस्, म तपाईँलाई यो गर्छु भन्नै पर्दैन। अहिले त यो डिजिटल क्याम्पेन होइन, सामाजिक सञ्जालले गर्दा नै कतिपय मतदाताले चाहिँ अब भोट केमा हाल्ने भन्ने चाहिँ भइसकेको चाहिँ छ। त्यही पनि स्याङ्जा जिल्ला नेपाली काङ्ग्रेसको पहिलेदेखि पनि एकदम राम्रो प्रभावशाली जिल्ला हो होइन, हामी त्यो विगतदेखि नै हेर्न सक्छौँ। र अहिले मेरो उम्मेदवारले गर्दा नै मतदाताहरूले राम्रो उम्मेदवार छान्नुपर्छ, बुझेको उम्मेदवार छान्नुपर्छ र अहिलेको जुन परिवर्तनलाई चाहिँ आत्मसात गर्न सक्ने उम्मेदवार यही हो भनेर चाहिँ भन्ने कुरा चाहिँ उहाँहरू चाहिँ ढुक्क तरिकाले भोट हाल्नुहुन्छ भन्ने मलाई विश्वास छ।
आफै हो भन्नेमा चाहिँ दाबी राख्नुहुन्छ। जाँदा जाँदै तपाईँ सामाजिक व्यावसायिक पृष्ठभूमिबाट यति लामो समय अनवरत रूपमा काम गर्नुभयो, राजनीतिक प्रत्यक्ष रूपमा राजनीतिक यो सङ्घारमा तपाईँहरू यो अझै भनौँ भने यो प्रतिनिधि सभाको उम्मेदवारी भएर आइसक्नु भएको छ, तपाईँलाई कतिको आफूलाई एडप्ट गर्नका लागि, सहज गर्नका लागि कुनै अप्ठ्यारो त छैन नि?
मैले आजभन्दा 20 वर्ष अगाडि म स्याङ्जा जिल्लामा बस्थेँ होइन, 20-25 वर्ष अगाडि मैले युवालाई के भन्थेँ भने यदि राजनीति गर्ने हो भने पहिला आर्थिक र सामाजिक चाहिँ एउटा छवि बनाउनुपर्छ, किनकि राजनीति चाहिँ सजिलो चाहिँ छैन, खर्चिलो चाहिँ छ। हामीले यसलाई चाहिँ अब आफ्नो तरिकाले चाहिँ बुझ्नुपर्छ। हामी कोही मान्छे नै राजनीति गर्ने हो होइन, त्यो पार्टीमा राजनीति त्यसको क्षमता पनि हुनुपर्छ होइन। त्यस कारण हामीले जे काम गर्छौँ आर्थिक र सामाजिक रूपमा काम गरौँ, एउटा चाहिँ लेभलमा पुगिसकेपछि अनि मान्छेले आफूलाई चाहिँ टेस्ट गर्नुपर्छ होइन। भनेको उम्मेदवार कस्तो भने म उम्मेदवार हुन्छु भन्दा पनि यो व्यक्तिलाई चाहिँ टिकट दिनुपर्छ, उम्मेदवार हुनुपर्छ भन्ने अवस्था चाहिँ सिर्जना गर्नुपर्छ भनेर मैले युवाहरूलाई भन्ने गर्थेँ। र अहिले मलाई यो जुन
त्यहाँ रोजगारीका लागि जाने होइन, सेवाका लागि जाने हो,
जाने हो, त्यस कारण मैले फेरि राजनीति भनेको मेरो अहिले मात्रै होइन, म त राजनीति गहिरो तरिकाले मैले नेपाली काङ्ग्रेस 51 सालदेखि म सक्रिय सदस्य हो, म 46 47 सालको विद्यार्थी आन्दोलनको घाइते हो। मैले 62 63 सालको आन्दोलनको चाहिँ मैले स्याङ्जामा चाहिँ राम्रो नेतृत्व गरिरहेको छु। म नेपाली काङ्ग्रेस चाहिँ के अरे केन्द्रीय विभागमा बसेर काम गरेको चाहिँ छु, क्षेत्रीय प्रतिनिधि भएको छु र यहाँका पार्टीका विभिन्न क्रियाकलापसँग मेरो संलग्नता रहिरहेको हुनाले अहिले म आउँदा चाहिँ मलाई एकदम खुसी लागेको चाहिँ छ। र मैले अहिलेसम्म जुन एउटा जीवनमा भोगेँ सिकेँ त्यो कुरा चाहिँ अब म स्याङ्जा जिल्लाको 1 नम्बर क्षेत्रमा कार्यान्वयनको लागि चाहिँ मलाई उपयुक्त समय रहेको हुनाले म त्यसको लागि चाहिँ निर्णय गरेको चाहिँ छु।
कार्यान्वयनमा लैजान चाहनुहुन्छ।
र हस्, धन्यवाद।
यहाँलाई धेरै धेरै शुभकामना छ।
हस् हस्
यहाँको उम्मेदवारी प्रस्तुत गर्नुभएको छ, यहाँलाई धेरै शुभकामना छ।
हस् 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 हस्, thank you.
धन्यवाद हामीलाई समय दिनुभयो। दर्शक महानुभावहरू, हामीले विभिन्न उम्मेदवारहरूको प्रतिक्रियाहरू लिइरहेका छौँ। यसै सन्दर्भमा हामीले नेसनल रिपब्लिक नेपाल NRN का प्रतिनिधि अर्थात् उम्मेदवार अर्जुन कुमार गुरुङजीसँग हामी यति बेला भेट भएको छ। भर्खरै आफ्नो उम्मेदवारी दर्ता गराएर त्यहाँबाट निस्किनु भएको छ। हामी उहाँसँग कुराकानी गर्न चाहन्छौँ। अर्जुनजी, यहाँलाई स्वागत छ स्याङ्जा टेलिभिजनमा।
ल नमस्कार, ल धेरै धेरै धन्यवाद हजुरलाई पनि।
भर्खरै मात्रै तपाईँले नेसनल रिपब्लिक नेपालको तर्फबाट स्याङ्जा जिल्ला क्षेत्र नम्बर 1 मा उम्मेदवारी दर्ता गरेर आउनुभएको छ, कस्तो महसुस भइरहेको छ?
यसमा जाने मलाई धेरै नै खुसी लागिरहेको छ। हामी जाने अब नयाँ पार्टी हो कि होइन। हामीले जाने अब विगतबाट हामीले जाने एमाले, काङ्ग्रेस, माओवादी अब हो कि होइन, राप्रपा, रासपा भन्ने जाने पार्टीहरूलाई हेऱ्यो, 40-45 वर्षसम्म हेरियो, तर जाने देशले मुहार फेर्न सकेन। देश झन् उल्टो अब ऋणमाथि, जनता ऋणमाथि थुपारियो। त्यसैको विकल्पमा जाने अब हामी जाने अब नयाँ पार्टी जाने जन्मिनुको विकल्प पनि यही हो कि अब यो पार्टीहरूले केही जाने देशको विकास समृद्धि गर्न सकेन भनेर जाने अब जाने हामीले अब यसलाई पनि अब पूर्ण रूपले दोबारा उस गरेर हामीले जाने सुचारू नेपाललाई समृद्धि नेपाल विकास गरौँला भनेर हाम्रो जाने जति पनि अब जनताहरू करमा डुबिएको छ, करको धेरै भारहरू परेको छ जनताहरूलाई, त्यो करलाई जाने एकदम न्यून गरेर जाने कसरी हुन्छ नेपालको जाने युवाहरूलाई विदेशमै स्वदेशमै जाने रोजगार दिएर जाने विदेश जान जाने रोकेर जति पनि हाम्रो जाने बन्द कल कारखानाहरूलाई जाने
सञ्चालन।
सुचारू गरेर हाम्रै देशमा जाने अब नयाँ युवतीहरूलाई, हाम्रो भाइ बहिनीहरूलाई, हाम्रो छोरा नातिहरूलाई देशमै जाने रोजगार जाने दिनुपर्छ भन्ने एकदम दृढ जाने सङ्कल्पको साथमा जाने हाम्रो जाने यो पार्टी जाने अहिले जाने एकदम उदय भइरहेको छ।
भर्खरै मात्रै अर्जुन कुमार गुरुङज्यू, यहाँको पार्टी पुराना दलहरूसँग असन्तुष्ट भएर उनीहरूले गरेको काममा सन्तुष्टि नभएर फेरि यहाँले नयाँ दल गठन गरेर यहाँको उम्मेदवारी प्रस्तुत गर्नुभएको छ। खास गरिकन यहाँको दल र यहाँको उम्मेदवारले यदि निर्वाचनमा सफलता हासिल गर्यो र यो माहौलमा तपाईँले आम मतदातासँग कसरी भोट माग्नुहुन्छ, तपाईँको दलको खास एजेन्डा के हुन्छ?
अब मैले अघि नै भनिहालेँ, अब दलको एजेन्डा भनेको नि कसरी हुन्छ देशलाई जाने विकासतिर लैजाने, देशको जाने अब कल कारखानाहरू बेल्ने, युवा युवतीहरू राम्रो राम्रो पढे लेखेको भाइ बहिनीहरूले चाहिँ विदेश नगईसम्म त केही विकल्प जाने एउटा चुलोको चुलोमा जाने आगो नबल्ने स्थिति आयो। त्यही उसले गरेर मैले अघि नै भनिहालेँ, यो सबै कल कारखानाहरू गरेर जुडाएर सुचारू गरेर जाने हाम्रै देशलाई चाहिँ समृद्धि बनाएर हाम्रो भाइ बहिनीहरू छोरा नातिहरूलाई चाहिँ यहीँ जाने रोजगार गरेर जाने पूर्ण आफ्नै घर परिवारसम्म बसेर जाने आफ्नो रोजीरोटीहरू चलोस्, खुसीको साथमा बितोस् भन्ने हाम्रो मेन एजेन्डा यही हो।
अर्जुनजी, जस्तो तपाईँले अघि भनिसक्नुभयो कि विभिन्न एजेन्डाहरूको लिएर प्रस्तुत गरेर यहाँ आइरहनु भएको छ, तपाईँले देखिरहनु भएको छ हिजोदेखि निरन्तर लागिरहेका दलहरूले योग्य धेरै हिसाबबाट राजनीतिकमा लागिरहेको उम्मेदवारहरू देख्नु भएको छ। तपाईँ भर्खरै यो क्षेत्रमा प्रवेश गर्नुभएको छ, तपाईँको पक्षमा मत आउँछ भन्ने कतिको विश्वास तपाईँलाई छ?
अब मेन गरेर त हामी अनि अब अलि जनताहरूलाई सचेत गराएर बुझाएर हाम्रो चाहिँ नि अब बाबा आमा भाइ बहिनी हजुरबा हजुरआमालाई यो कुरो यस्तो हो यस्तो हो, हामीले चाहिँ यो दलहरूलाई चाहिँ नि हो गरिरहेको छ, तर यो दलहरूले चाहिँ नि अब पुरानो पार्टीहरूले राम्रो काम गरेन, देश झन् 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 तल्लो जाने। अब मेन गरेर अब हामी विदेश नगएसम्म त घरको चुलो नबल्ने स्थिति आइसक्यो। त्यही चाहिँ स्थितिलाई चाहिँ हामीले सुचारू गर्नको लागि अघि नै मैले भनिहालेँ, जति पनि अब देशमै जाने रोजगार कल कारखानाहरू जाने जो बन्द भएको कल कारखानालाई सुचारू बन्द गरेर हाम्रै भाइ बहिनी हाम्रो छोरा नातिहरूलाई स्वदेशमै आफ्नै परिवारसँग बस्ने वातावरण बनाउनु पर्ने भन्ने लक्ष्य लिएर जाने हामी जाने अहिले नेसनल रिपब्लिक नेपाल, राष्ट्रिय लोकतन्त्र नेपाल, अब भन्दाखेरि इङ्ग्लिसमा भने एनआरएन पार्टी जाने एउटा एकदम बलियो रूपमा एकदम सबैको जाने मन जित्दै सबैलाई सम्झाउँदै बुझाउँदै जाने हामी जाने अगाडि बढिरहेका छौँ। यसमा जाने हजुरहरूले सबैले एकदम सोची बुझेर अहिलेसम्मको राजनीतिक घटनाहरू क्रान्तिहरू भएको देशको विसङ्गति विकृतिहरूलाई चाहिँ सम्झेर अब नयाँ पार्टीलाई चाहिँ एकदम उस गरेर अगाडि बढाएर केही गर्ला भन्ने आशा विश्वासको साथमा हामी अगाडि बढ्नुपर्छ र भनेर चाहिँ यो चाहिँ हाम्रो चाहिँ जति पनि हाम्रो जनताहरू छन् त्यसलाई बुझाएर चाहिँ हामी अगाडि बढ्ने हाम्रो ठुलो एकदम लक्ष्य छ।
हुन्छ, धेरै धेरै धन्यवाद छ यहाँलाई, शुभकामना छ।
हजुर
निर्वाचनमा उम्मेदवारी प्रस्तुत गर्नुभएको छ, आफ्नो एजेन्डा लिएर गाउँ गाउँमा जानुहोला, मतदातासँग तपाईँले मतदातालाई खुसी बनाएर मत माग्नुहोला र हामी फेरि पनि तपाईँसँग आएर यस्ता थप कुराहरू गर्नेछौँ।
हजुर सबै जनताहरूलाई चाहिँ यही विनम्र अनुरोध छ कि अब मौरीको रस खाएर र मौरीको रस भन्ने कस्तो हुन्छ, कस्तो अर्ग्यानिक दबाई हुन्छ, त्यही जस्तो राजनीतिको क्रान्ति पनि हाम्रो विचार विश्वास दर्शन एजेन्डाहरू पनि त्यही हो भनेर चाहिँ सबैले चाहिँ विश्वास गरिदिनु भन्ने भन्दै म चाहिँ यो सानो कुरो होइन किन सब विशेष गरेर स्याङ्जा एफएम टिभीलाई धेरै धेरै धन्यवाद। दुई चार कुरा चाहिँ बोल्ने मलाई मौका दियो। यो समाचार चाहिँ सबै जनताले सुनेर चाहिँ मौरीमा भोट हालोस् र भन्ने चाहिँ मेरो यही विनम्र अनुरोध छ।
हस्, धेरै धेरै धन्यवाद छ। आदरणीय दर्शक महानुभावहरू, आज हामीले यहाँहरूलाई दिनभरि आज प्रतिनिधि सभा 2082 जुन फागुनको 21 गतेका लागि तय गरिएको छ र आज माघको 6 गते उम्मेदवारहरूले मनोनयन गर्ने दर्ता गर्ने दिन रहेको थियो। आज हामी बिहानैदेखि निरन्तर रूपमा मुख्य निर्वाचन अधिकृतको कार्यालय स्याङ्जा जिल्ला जुन समन्वय समितिको यो कार्यालयमा रहेको छ, त्यो सेरोफेरोबाट उम्मेदवारहरू र सम्बन्धित दलका प्रतिनिधिहरूका बीचमा रहेर यहाँको माहौलको विषयमा जानकारी गरायौँ। यो कडा सुरक्षाका बीचमा अत्यन्त व्यवस्थित तरिकाले भद्र रूपमा आज सबै राजनीतिक दलहरूले दर्ता गराउनु भएको छ। 8वटा राजनीतिक दलले आफ्ना उम्मेदवारहरूको मनोनयन गराउनु भएको छ भने केही स्वतन्त्र उम्मेदवारहरूले पनि मनोनयन दर्ता गराउनु भएको छ र यसको अन्तिम नामहरू केही समय पछाडि आउनेछ र दिनभर हामीले यहाँहरूलाई यहाँको बारेमा जानकारी गरायौँ। यहाँहरूले हेरेर साथ दिनका लागि अनुरोध गर्दै आजको यो क्रमबाट छायाङ्कनमा रहनुभएका विनोदजी, प्रेमजी र म प्रस्तुता रमेश पनि बिदा माग्छु। स्याङ्जा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।